नमस्कार सबैलाई स्वागत छ आज हाम्रो यस एडभान्स सिग्नेचर एनालाइसिसको 2 डेज फ्री ओरिएन्टेसन क्लासको डे वानमा। र मेरो नाम जयकिशन शाह हो। म अलमोस्ट अकल्ट साइन्सभित्र वास्तु, न्युमरोलोजी, सिग्नेचर एनालाइसिस, लाइफ कोचिङ लगायत अन्य विभिन्न फिल्डहरूमा विगत 8 देखि 10 वर्षदेखि कार्यरत छु। जस अन्तर्गत तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, वास्तुका पनि विभिन्न क्षेत्रहरूमा पनि स्पेसलाइजेसन तरिकाले कार्य दिँदै आइरहेको छु। र रह्यो न्युमरोलोजी, सिग्नेचर एनालाइसिस र लाइफ कोचिङको पार्टमा पनि यी सबै फिल्डहरूमा सेवा दिँदै आइरहेको छु। ओके, र आज हामीले दुईवटा टपिकको कुरा गर्ने कुरा गरेका थियौँ। एउटा सिग्नेचर एनालाइसिस र त्यसको एउटा बेस आधारभूत कुरा नेम। ओके, सो म क्लास आजको दुईवटा प्रश्नबाट सुरु गर्न चाहन्छु। तपाईँहरूमा आज दुईवटा प्रश्न राख्न चाहन्छु। तपाईँहरूको लागि सिग्नेचर भनेको के हो र तपाईँहरूको लागि सिग्नेचरको महत्त्व के छ? दुईवटा प्रश्नसँग र उत्तर जवाब तपाईँहरूले दिनु पर्यो। पहिला कसैले पनि भन्न चाहनुहुन्छ सिग्नेचर तपाईँको लागि के हो वा सिग्नेचरको अर्थ तपाईँहरूको लागि के छ, तपाईँहरूको आफ्नो सिग्नेचर र कतिको महत्त्वपूर्ण छ भन्ने कुरा। एनी वान अनम्युट गरेर मजाले भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ
त्यो बेलामा
त प्लिज।
पहिलो आर्थिक योजना दिल्लीमै बसेर हामीले बनाएको थियौँ र त्यसमा हामीले स्लोगन के राखेका थियौँ भन्दाखेरि जल शक्ति पर्यटन वन र कृषि बाली शिक्षा स्वास्थ्य यातायात।
के छ सिग्नेचर भन्नेको के हो भन्ने कुरा थाहा भएन कसैलाई? हजुर भरतजी भन्नुहोस्। तपाईँको साउन्ड बुझिएन। Okay, that means I think सबैजना यहाँ उपस्थित मध्ये सिग्नेचर कसैले गर्नुहुन्न जस्तो लाग्यो मलाई। के छ?
हजुर।
हजुर।
सिग्नेचर भनेको एउटा इनर्जी हो गुरु।
त्यो तपाईँले गर्ने सिग्नेचरको अर्थ तपाईँको आधारमा एनर्जी रहेछ।
हजुर, एउटा साइन त हामीले सामान्य अर्थमा एउटा साइन व्यक्ति सङ्केत भनिन्छ, तर यसले सङ्केतमा नभए एउटा इनर्जी र व्यक्तिको चाहिँ अब भनौँ लक फ्याक्टर कस्तो छ भन्ने कुरो त्यसले गर्दा सिग्नेचरले पनि प्रमाण गर्छ।
ओके, र सिग्नेचरको महत्त्व के रहेछ त? त्यसो भए यसको आधारमा तपाईँले भन्नुभएको आधारमा सिग्नेचरको महत्त्व के रहेछ?
त्यो त सिग्नेचरको कारणले नै मान्छेले अब सफलता असफलता अथवा त्यसको फ्युचर कस्तो हुन्छ भन्ने कुरो प्रेडिक्सन गर्दो रहेछ सिग्नेचरबाटै।
ठिक छ, त्यो तपाईँले अकल्ट साइन्सको आधारमा भन्नुभयो, मैले सिम्पली नर्मल बुझाइको आधारमा मैले बुझ्न खोजेको तपाईँहरूबाट। हजुर, अन्य कसैले के भन्न चाहनुहुन्छ?
Excuse me.
हजुर भन्नुहोस्।
सिग्नेचर भनेको मान्छेको पर्सनालिटी हो र यसले चाहिँ मान्छेको पहिचान पनि दिन्छ।
ओके, अनि इम्पोर्टेन्स के छ सिग्नेचरको?
अनि मेरो पर्सेप्सनमा चाहिँ I think signature भनेको सर्ट आइडेन्टिटी लाग्छ है, सिम्पली एउटा आइडेन्टिटी बुझाउने कुरा लाग्छ मेरो पर्सेप्सनमा।
ओके, धेरै राम्रो छ बुझाइ यहाँहरूको, एकदम ठिक बुझ्नु भएको छ। जसले अहिलेसम्म जे भन्नुभयो एकदमै ठिक बुझ्नु भएको छ। अन्य कसैको केही छ? सिग्नेचर भनेको के हो र यसको महत्त्व के छ हाम्रो लाइफमा?
हजुर, सिग्नेचर भनेको व्यक्तित्व विकासको एउटा मापदण्ड हो।
व्यक्तित्व विकासको एउटा मापदण्ड कसरी? कसरी म्याम भन्नुहोस्।
हजुर, यो जस्तो सिग्नेचर गरिन्छ नि त्यही अनुसारको व्यक्तिको व्यक्तित्व विकास हुन्छ, उसको सोच पनि त्यही अनुसारको हुन्छ। र त्यसैले सिग्नेचरले व्यक्तित्व विकासमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। धेरै महत्त्वपूर्ण व्यक्तिहरू, चर्चित व्यक्तित्व, विश्व चर्चित व्यक्तित्वहरूको सिग्नेचर हामीले हेऱ्यौँ भने उनीहरूको सिग्नेचर छुट्टै खालको हुन्छ, अलि लामो खालको हुन्छ, अलि ठुलो खालको हुन्छ। यसैबाट थाहा हुन्छ कि एउटा सिग्नेचरले मानिसको व्यक्तित्व निर्माण गर्न कस्तो भूमिका खेल्छ भन्ने कुरा यसको उदाहरण हो। धन्यवाद।
गजब भन्नुभयो उहाँले, एकदमै धेरै राम्रो तरिकाले उहाँले विस्तारमा बुझाउनु भयो। ओके, अन्य कसैको केही?
पर्सेप्सन, आफ्नो बुझाइ।
सिग्नेचर भनेको पहिचान हो व्यक्तिको।
ठिक छ, पहिचान भन्नु उहाँले, एकदम राम्रो। सो तपाईँहरूले जे जस्तो भन्नुभयो एकदम ठिक भन्नुभयो। र सिग्नेचर हामीले के को गर्छौँ कसैलाई थाहा छ? लाइक सिग्नेचर हामीले सिग्नेचर त्यहाँ लेख्छौँ नि, केही केर्छौँ त्यहाँ,
नामको गर्छौँ होला गुरुदेव।
हजुर,
नाम, नाम,
आफ्नो नामको गर्छौँ।
आफ्नो पहिचानको,
आफ्नो पहिचानको वा आफ्नो नामको?
आफ्नो नामको।
नामको गर्छु।
नाम र पहिचान सँगसँगै आउँछ जस्तो लाग्छ।
ओके, हो, नामबाटै पहिचान हुने हो हामी सबैको पक्कै पनि। सो नाम र पहिचान सँगसँगै आउँछ। That means सिग्नेचरको बारेमा जे जति तपाईँहरूले बुझ्नु भएको छ त्यसको लागि नाम पनि आवश्यक छ। तर नाम भनेको के हो रहेछ त? दुई तरिकाले नाम हुन्छ I think. Like नामको एनर्जी यदि प्रभाव हेर्ने हो भने दुई तरिकाले पर्दो रहेछ नामको। एउटा साउन्डको माध्यमबाट, एउटा लिखित डकुमेन्टमा। त्यो बाहेक तेस्रो केही छ? भन्नुहोस्, कुरा सेयर गर्नुहोस् अनि अझ रमाइलो हुन्छ। अझ अगाडि हामी, किनभने कन्टेन्टमा बढ्नुभन्दा अगाडि तपाईँहरूको क्लियरिटी बढाउनु पर्यो पहिला। के छ नामलाई बुझ्ने वा नामले प्रभाव पार्ने अन्य कुनै युज गर्ने अन्य कुनै तरिका छ लेख्ने र बोल्ने बाहेक? ओके, के छ? हामी सबैसँग नाम छ आफ्नो?
नामको ऊर्जाले छ।
हो, हजुर भन्नुहोस्, भन्नुहोस् सर।
नामले व्यक्तिको साउन्डको ऊर्जाले प्रभाव पार्छ भन्ने कुरो मेरो विचारमा लाग्छ।
हो, पक्कै पनि हो। त्यसैले मैले सोधेँ नामको प्रभाव वा नामलाई प्रयोग गर्ने तरिका मानौ, एउटा लिखितमा एउटा मौखिकमा। I think यो बाहेक तेस्रो उपाय छ? अर्को तेस्रो कुनै प्रयोग छ नामको कुनै अर्को तरिकाले?
एउटा सिग्नेचरको माध्यमबाट पनि आफ्नो नामलाई प्रस्तुत गर्न सकिन्छ।
त्यो सिग्नेचर नै भयो, त्यो नाम भएन, त्यो सिग्नेचर नै भयो। सिग्नेचरलाई नाम भन्न मिल्दैन। नामको सिग्नेचर गरिन्छ तर नाम भनेको सिग्नेचर होइन, सिग्नेचर भनेको नाम होइन। पहिलो कुरा त दुइटै एकदमै फरक कुरा हो।
मलाई चाहिँ लाग्छ अक्षर र अङ्कले प्रभाव पार्छ जस्तो लाग्छ।
होइन, मैले त्यही भन्न खोजेँ, नाम दुई तरिकाले हामीले युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ पक्कै पनि। एउटा लेखेर, एउटा बोलेर, सिम्पल छ। तेस्रो I think उपाय देखिनँ मैले चाहिँ। लेखेर बोलेर भन्दा अर्को प्रयोग के छ? देखेर मात्रै त हुँदैन, लेख्नै पर्ने हो कि त बोल्नै पर्ने। नाम मात्र हेरेर कुनै प्रभाव पर्दैन पक्कै पनि। सो मैले एक्चुअली यो कुरा किन भन्न खोजेको भनेपछि यदि नाम हामीले यति इम्पोर्टेन्ट मान्छौँ र नामको प्रभाव हामीले देख्दा बोल्दा पर्छ वा त्यस तरिकाले प्रयोग गरिन्छ है भने कसरी प्रयोग गर्न सकिन्छ अलि उपयोगी तरिकाले, र त्यसको एकदमै सटिक तरिका वा प्रभावकारी तरिका भनेको हाम्रो सिग्नेचर रहेछ है। नामलाई प्रयोग गर्ने एउटा तरिका हो सिग्नेचर, ठिक छ। र नाम किन यति महत्त्व त? सिग्नेचर भन्दा पहिला हामी नामको केही कुरा गर्छौँ। जस्तै हाम्रो एउटा अभिन्न अङ्ग डेट अफ बर्थ पनि छ हाम्रो, पक्कै पनि जन्ममिति, जुन हामीले रोज्न मिल्दैन, रोज्न सक्दैनौँ हैन। हामी जन्मिँदाखेरि हामीले पायौँ त्यो नम्बर, डेट अफ बर्थ जे पायौँ, त्यस आधारमा विभिन्न शास्त्रहरू छन्, ज्योतिष शास्त्र छ, न्युमरोलोजी छ, त्यसले केही भन्छ हाम्रो बारेमा, ठिक छ। त्यो हामीले परिवर्तन गर्न सक्दैनौँ। बट नाम जुन हुन्छ, नाम हामीले रोज्न मिल्छ, मजाले रोज्न मिल्छ। बच्चा बेला हाम्रो आमा बुवा, हाम्रो फ्यामिली मेम्बरले राख्नुहुन्छ, पछि हामीले अनेक थरीको उपनाम पनि पाउँछौँ र इभन हामीले आफैले रोजेर पनि केही न केही शब्द राख्न मिल्छ, कसैले रोकटोक गर्दैन, मजाले राख्न पाउँछ। र यो किन म भन्दैछु भनेपछि यो सिग्नेचर र नाम अलमोस्ट दुईवटा सँगसँगै जाने कुरा हो, सँगसँगै है, सँगसँगै बग्ने फ्लोमा कुरा हो। तपाईँको जहाँ नाम पहिचान हुन्छ त्यहीँ तपाईँको सिग्नेचर पनि प्रयोग हुन्छ। तपाईँको नाम माथि छैन, सिग्नेचर मात्रै हुँदैन त्यहाँ पक्कै पनि।
के छ नाम बिनाको सिग्नेचर कतै गर्छु, कुनै अर्थ छ कतै गर्नुभएको छ कसैको एक्सपिरियन्स that कतै पनि कुनै पेपरमा तपाईँको नाम छैन कतै पनि, अनि तपाईँले सिग्नेचर गर्दै हुनुहुन्छ, कुनै अर्थ छ त्यसको? छैन।
छ।
सर।
हजुर।
कसैले निकनेम राख्छ नि, त्यो निकनेमको चाहिँ भ्यालु हुन्छ कि हुँदैन? त्यसले चाहिँ केही इम्प्याक्ट पार्छ कि पार्दैन?
पक्कै पनि पार्छ नै। र हामी अहिले एबिसिडीमा कुरा गर्दैछौँ, तपाईँ ए फर एप्पलको कुरा क्वेसन सोध्दै हुनुहुन्छ होइन, अहिले हामी एबिसिडीको कुरा गर्दैछौँ, त्यो पहिला बुझौँ। पहिला कुरा तपाईँले बुझ्नु भएको छ, धेरै राम्रो कुरा। अन्य धेरैजनाले यहाँ बुझ्नु भएको छैन, त्यो पनि बुझ्न आवश्यक छ पहिला होइन। निकनेम होइन, अनेक थरीको नाम हुन्छ। मैले भर्खरै कुरा पनि त्यही गर्दैछु, उपनामहरू, त्यो भनेको निकनेम नै हो होइन। र जस्तै सिग्नेचरको अघि नै हाम्रो मेम्बरहरूले, यहाँ उपस्थित मेम्बरहरूले भन्नुभयो, ठुल्ठुला व्यक्तिहरूको सिग्नेचर ठुल्ठुला हुन्छन् होइन। त पक्कै पनि ठुलो सिग्नेचर हुनुको लागि नाम पनि ठुलो हुन आवश्यक छ पक्कै पनि होइन। र यदि हामी आज नामको बारेमा पहिला केही बुझ्छौँ, त्यसपछि सिग्नेचरमा हामी प्रवेश गर्छौँ। र नाम यति आवश्यक किन छ, किन हामीलाई चाहियो नाम? हामीले मेम्बर जस्तै भने जस्तै मेम पहिचानको लागि चाहियो। र हेर्नुहोस्, नाम र सिग्नेचर दुवै अलमोस्ट उस्ता उस्तै कुरा र उस्ता उस्तै तरिकाले प्रभाव पार्छ हाम्रो लाइफमा, जीवनमा, धेरै फरक छैन। जस्तै होइन, हामीले नाम बोल्छौँ, नाम लेख्छौँ, एउटा तरिका, र त्यही नामले बोलेको कुरा, भनेको कुरा यथार्थ हो भन्ने प्रमाणित कसले गर्छ त? सिग्नेचरले। नाम मात्र लेखेर त हुँदैन। नामले भनेको कुनै एउटा नामले भनेको कुरा प्रमाणित गर्नको लागि त्यही नामको व्यक्तिको सिग्नेचर चाहिन्छ, हस्ताक्षर चाहिन्छ त पक्कै पनि। ओके, र सिग्नेचरको स्टडीलाई सिग्नेचर एनालाइसिस भनिन्छ यो अकल्ट साइन्सको संसारमा। र त्यसपछि नामको स्टडीलाई नेम न्युमरोलोजी भनिन्छ। सो नेम न्युमरोलोजी भनेको हाम्रो जन्ममितिको रोल त्यसमा हुन्छ, जन्ममितिको आधारमा तालमेलमा मिलाउनु पर्ने कुरा हुन्छ। सिग्नेचरको जन्ममितिसँग कुनै सरोकार हुँदैन खासै, नामको तालमेल मिले पुग्छ। र यदि नाम हाम्रो जन्ममितिको आधारमा डिजाइन गरिएको छ वा बनाइएको छ वा मिलाइएको छ भनौँ भने यसले गर्छ के त, हाम्रो लाइफमा हामीले चाहने सफलतालाई अझ इफेक्टिभ तरिकाले त्यसको बाटो हाम्रो लागि खोलिदिन्छ। र यो तब मात्रै सम्भव हुन्छ जब तपाईँहरू सबैले आफ्नो क्यामेरा अन गर्नुहुन्छ। अन्यथा यसरी क्यामेरा अफ भएको बेलामा मैले कसलाई के भन्दैछु भन्ने कुरा कुनै यहाँ अर्थ रहेन है। क्यामेरा सबैले कृपया अन गर्नु पर्यो, काइन्डली क्यामेरा अन गर्नुहोस् सबैले। ओके, होइन, बल्ल उज्यालो देखिएछ, नत्र म आफै अँध्यारो कोठामा के एक्लै के बोले बोले जस्तो लागिरहेको थियो। I hope सबैले बुझ्दै हुनुहुन्छ। म एउटा फ्लोमा जाँदैछु, स्टेप बाई स्टेप हामी कुरा गर्छौँ। सिग्नेचरसम्म हामी पुग्नको लागि नामको स्टेप चाहिन्छ, पहिलो स्टेप है। र यदि त्यो नाम हाम्रो जन्ममिति र अन्य हाम्रो पर्पजको आधारमा मिसम्याच भयो, मेल खाएन भने के गर्छ त्यसले? हाम्रो लाइफमा आउनुपर्ने चाहिनुपर्ने अवसरहरू, अपर्च्युनिटिजहरूलाई ब्लक गरिदिन्छ। अब यसलाई कसरी लिने त? जसलाई एस्ट्रोलोजी वा ज्योतिषशास्त्रको आधारमा नक्षत्रहरूलाई हेरेर हाम्रो राशि तोकेर त्यस अनुसारले एउटा अक्षर दिनुहुन्छ। यो अक्षरले यो सन्तानको वा यो बच्चाको नाम हुनुपर्छ स्टार्ट। त्यहाँ त्यसपछि एस्ट्रोलोजीको कुरा समाप्त हुन्छ, रोल समाप्त हुन्छ है। त्यहाँसम्म एस्ट्रोलोजीको पार्ट आयो। त्यसपछिको नेम न्युमरोलोजीको पार्ट आउँछ। त्यो अक्षरबाट अब फुल नेम डिजाइन कसरी गर्ने भन्ने कुरा भयो है। उसको पुरै डेट अफ बर्थसँग एलाइन गर तालमेलमा ल्याउने र हामी सबैलाई थाहा छ, जबसम्म तालमेलमा रहन्छ हाम्रो लाइफको हरेक कुराहरू, हरेक पाटोहरू आरामले मजाले अगाडि बढ्दै गर्छ। तालमेल बिग्रिने बित्तिकै के हुन्छ त? अस्तव्यस्त हुन्छ लाइफ है। र नाम भनेको हेर्नु शब्द नै हो, पक्कै पनि कुनै न कुनै भाषाको एक न एक प्रकारको शब्द नै हो र कुनै न कुनै अर्थपूर्ण शब्द हो पक्कै पनि। र यसको इक्जाम्पलको लागि यो शब्द र शब्दको अर्थ, र जस्तै हामीले दुई प्रकारले नामको प्रयोग गर्छौँ, एउटा लेखेर एउटा बोलेर। लेख्दाखेरि त्यो अक्षरहरू लेख्यौँ, लिपिमा लेख्यौँ, कुनै भाषामा लेख्यौँ, फरक भएन। त्यसपछि आउँछ यसको उच्चारणको कुरा आउँछ नि, बोल्ने कुरा, त्यसको पनि कति प्रभाव पर्छ त, त्यो पनि बुझ्न आवश्यक छ। बोल्दैमा के हुन्छ र होइन, नाम कसैको लेखे त भइगयो, नेम न्युमोलोजी अनुसारले नम्बर मिलाइदिए त पुग्यो भन्ने कुरा होला पक्कै पनि। र नेम न्युमोलोजी नै आफै नै यदि प्रोनाउन्सिएसन भन्नाले उच्चारण नामको मिलाइएन भने त्यो नाम हार्डली 50 वा 60% मात्रै त्यसले रिजल्ट दिन्छ। जतिसुकै राम्रो नम्बरमा मिलाउनुहोस् नेम न्युमोलोजी। नेम न्युमोलोजी प्रोनोलोजी बिना अधुरो छ। प्रोनोलोजी भन्नाले उच्चारणको विज्ञान, उच्चारणको स्टडी, अध्ययनलाई भन्छ प्रोनोलोजी। यसको इक्जाम्पलको रूपमा हामीले I think Gayatri मन्त्रहरू सबैभन्दा फेमस सुन्नुभएको होला मन्त्रमध्ये, होइन, महामन्त्र भन्छौँ, अलिक ठुलो छ मन्त्र, धेरैले बोल्नु पनि हुन्छ होला, दिनकै जाप पनि गर्नुहुन्छ होला वा सुन्नुभएको होला पक्कै पनि। यसको इक्जाम्पलको लागि दिँदैछु, नामको इक्जाम्पलको लागि। गायत्री मन्त्र सही तरिकाले उच्चारण गरियो भने, मन्त्र भनेको उच्चारणको लागि नै हुन्छ, लेखेर मात्र केही हुँदैन होइन। सो उच्चारण गरियो भने के हुन्छ भन्नुहोस्, 2 लाख हर्ज को त्यसको फ्रिक्वेन्सी निस्किन्छ। भन्नाले 2 लाखवटा कम्पन प्रति सेकेन्ड को स्पिडले त्यसबाट निस्किन्छ वेभ है, 2 लाख प्रत्येक सेकेन्ड। 2 लाख हर्ज भन्नाले 2 लाख भाइब्रेसन प्रति सेकेन्ड भयो। र यसको मिनिङ के त? अब हाम्रो नाम गायत्री मन्त्र जतिको ठुलो नहोला, सानो होला, 2 लाख नभए 2000 त होला पक्कै पनि होइन। That means सानोतिनो कुरा रहेनछ हाम्रो नाम पनि। हाम्रो नाम पनि शब्द नै हो, त्यो गायत्री मन्त्र पनि शब्द नै हो। सही तरिकाले त्यसलाई एरेन्ज गरियो, त्यसले मन्त्रको स्थान हासिल गर्यो। जस्तै एउटा ढुङ्गालाई सही तरिकाले काटछाट गर्यो भने त्यो मन्दिरमा सजाइन्छ, त्यस्तै कुरा हो। इभन हाम्रो नाममा पनि त्यो पावरफुल छ जुन एउटा मन्त्रमा छ, फरक उच्चारणको हो, अन्य केही होइन। हामीले अर्थ नबुझिकन मन परेर गर्छौँ, नाम राख्छौँ होइन, मन परेर, अन्य केही होइन। मन पर्यो, कोही ठुलो व्यक्तित्व मन पर्यो, कोही भगवान मन पर्यो, कोही देवी देवता मन पर्यो, त्यसैको नाम हामीले आफ्नो सन्तानमा वा आफ्नो फ्यामिली मेम्बरको नाम राख्छौँ, मिनिङ नबुझिकन। र त्यो जुन नाम राख्छौँ त्यो नामसँग जोडेको चरित्र जुन हुन्छ नि, क्यारेक्टर भन्नाले किरदार होइन, जसको नाम थियो त्यो पहिला, उसको लाइफ जर्नी जस्तो थियो नि, त्यो इम्प्याक्ट पनि देखिन्छ लाइफमा अहिलेको व्यक्तिको जसको नाम राखिन्छ। जस्तै एउटा इक्जाम्पल गए राम, हामीले कसैको नाम राम राख्छौँ, धेरै आस्था छ, धेरै माया छ, धेरै प्रेम छ रामको, धेरै हामीले सम्मान गर्छौँ, पूजा गर्छौँ, घरमा स्थापना छ, आफ्नो सन्तान जेठो सन्तान भयो राम नाम राखिदियौँ। तर एकपटक ध्यान दिएर सोच्यो हामीले, रामको लाइफ जर्नी कस्तो थियो? स्मुथ थियो, मजाले फ्लोइङ थियो, के थियो? थिएन नि। That means हामीले के गर्यौँ त? नाम सार्दाखेरि त्यो उहाँको लाइफको जर्नी पनि सार्दैछौँ केही पार्ट है। यो ध्यान दिनुपर्ने कुरा हुन्छ। यो नामको मात्र इम्प्याक्ट भन्दैछु, ठिक छ। र नाममा हाम्रो के हुन्छ त? दुईवटा तिनवटा पार्ट हुन्छ, I think दुईवटा तिनवटा पार्ट हुन्छ। First name, middle name, surname होइन, अलमोस्ट म्याक्सिमम यति नै हुन्छ अथेन्टिक रूपमा, अथराइज रूपमा। योभन्दा ठुलो नाम त हुँदैन, योभन्दा ठुलो कतै स्थान पनि छैन डकुमेन्टमा। चार पाँचवटा शब्द होला कसैको नाममा, बट त्यसलाई क्याटेगोराइज यही तिनवटा ग्रुपमा गरिन्छ।
फर्स्ट नेम, मिडल नेम वा सरनेम भनेर पहिलो नाम, जस्तै यहाँ साजन मल्ल ठकुरीजी हुनुहुन्छ मानौँ, उहाँले तिनवटा शब्द छ उहाँको नाममा। त्यसले के जनायो भनेपछि साजन भनेको पहिलो नाम, फर्स्ट नेम, एउटा इक्जाम्पलको रूपमा लिँदैछु, मेबी उहाँले त्यस्तो मान्नु भएको छैन होला, बट एउटा इक्जाम्पलको रूपमा। मल्ललाई मिडल नेम, बिचको नाम मानिन्छ र ठकुरीलाई सरनेम, लास्ट नेम, अन्तिम नाम, थर जे भन्न सक्नुहुन्छ है। र कसैको नाम दुईवटा मात्रै पनि हुन्छ, जस्तै यहाँ उपस्थित हुनुहुन्छ शान्ति भट्टराईज्यू हैन, उहाँको के छ? दुईवटा नाम मात्रै छ, पहिलो र अन्तिम नाम र थर, मिडल नेम छैन। अब मिडल नेम हुनु वा नहुनुले के नै प्रभाव पार्छ र? के प्रभाव पार्छ होला मिडल नेमले? सिम्पली यति बुझ्नुहोस्, यो नामको जुन तिनवटा पार्ट छ नि म्याक्सिमम सबैभन्दा ठुलो, पहिले पहिले अलमोस्ट सबैको तिनवटा नाम हुन्थ्यो है, तिनवटा पार्टमा नाम हुन्थ्यो भन्न खोजेको, अहिले छोटो हुँदै गएको छ। यो तिनवटा पार्टले सिम्पली जनाउँछ, एउटा पार्टले तपाईँको आफ्नो ऊर्जालाई जनाउँछ पहिलो नामले, बिचको नामले तपाईँको पिताको ऊर्जालाई जनाउँछ, फादर, बुवा वा बाजे जो पनि जीवित अवस्थामा हुनुहुन्छ है, अहिले उपस्थित हुनुहुन्छ संसारमा, बाजे उपस्थित हुनुहुन्छ नि बाजेसँग पनि जनायो, हुनुहुन्न भने बुवाको एनर्जी जनाउँछ। बुवा रहे पनि नरहे पनि हामीसँग हाम्रो वरिपरि बुवाको एनर्जीलाई जनाउँछ मिडल नेमले। त्यसै गरी सरनेमको कुरा गर्ने हो भने सरनेमले तपाईँको पुर्खाको ऊर्जालाई जनाउँछ, पुर्खाको ऊर्जा जो यहाँ संसारमा हुनुहुन्न तपाईँको फ्यामिली मेम्बरमा। अब यहाँ कसको ऊर्जा तपाईँलाई चाहिएको हो वा चाहिएको छैन भन्ने कुरा डिसाइड गर्नुहोस् र त्यसपछि नाम पनि त्यसै अनुसारले बनाउनुहोस्। पिताको ऊर्जा चाहिँदैन, नराख्नुहोस्, केही फरक पर्दैन, चाहिन्छ राख्नु पर्यो। र यो ऊर्जा चाहिन्छ भन्नाले कुन सन्दर्भमा हो हेर्नुहोस् है, यो व्यक्ति रहे पनि नरहे पनि उहाँबाट पाउने तपाईँले सपोर्ट सिस्टम रहन्छ तपाईँको लाइफमा। तपाईँले थर किन राख्नु भएको छ भन्नुहोस् त, तपाईँले त्यसले देखाउँछ नि तपाईँ कुन कुलको हो भनेर, चिनाउँछ नि त, होइन र? नत्र भने किन चाहियो त? हामी राखेको त्यसै कारणले हो, चिनायो नि जे भए पनि तपाईँ कुन कुलको हो भनेर। त्यसै गरी मिडल नेम पनि त्यसै अनुसारले त्योभन्दा बढी महत्त्वपूर्ण छ एक प्रकारले हेर्ने हो भने। तपाईँ कसको सन्तान, कसको शाखा छैन, कुल छ, म छु, बिचमा कोही छैन, यसले यो कुरा जनाउँछ है। आजभोलि नर्मल्ली मिडल नेम सिम्पली थपिन्छ, पहिला पहिला रिजन हुन्थ्यो। हेर्नुहोस्, मिडल नेममा के राखिन्छ भनेपछि कि त परम्परागत पुर्खादेखि कसैले मिडल नेम केही तोकेको छ त्यो राख्दै आइएको छ भने त्यसैलाई राख्ने हो, यदि त्यस्तो छैन भने सिम्पली आफ्नो बुवाको फर्स्ट नेमलाई त्यहाँ राखिदिने हो मिडल नेममा। सिम्पल छ लजिक है। यहाँ हामीले यति मात्रै कुरा गर्छौँ। तपाईँले हाम्रो नजिकै छिमेकी राष्ट्रको दक्षिण भागमा बस्ने व्यक्तिहरू बुवा, बाजे, जिजुबाजे सहरको नामसम्म राखेको हुन्छन् नाम, नाममै मात्र हैन। आफ्नो नाम हुन्छ, बुवाको नाम, बाजेको नाम, जिजुबाजेको नाम अनि थर बल्ल, त्यस्तो चलन पनि छ। वा कसै कसैले थर राख्दैन, सिम्पली आफ्नो नाम, बुवाको नाम, बाजेको नाम, तिनवटा नाम राख्ने हो भने मात्रै। र I think मैले यहाँ भनिरहनु पर्दैन डेभलपमेन्टको केसमा, र इभन यहाँ हामीसँग तुलना गरेको होइन मैले, इन्डियाभित्रै पनि है, हामीसँग तुलना नगरौँ, इन्डियाभित्रै पनि साउथ इन्डिया कतिको डेभलप छ र बाँकी इन्डिया कतिको डेभलप छ भन्ने कुरो थाहा हुन्छ तपाईँलाई, देख्नुभयो होला मजाले, जति पनि थाहा हुन्छ, सबलाई थाहा छ, मिडियाको जमाना छ, नर्मल कुरा हो। र यो त रह्यो एउटा हिन्दू परिवेशको राज्यको कुरा गरेँ है, हामी विदेशको कुरा गरौँ।
नेपाल, इन्डिया वा वरिपरि धेरै देशहरूभन्दा धेरै डेभलप। रसियाको कुरा गरौँ, रसियामा अहिले पनि रसियन मान्छेहरूको मध्ये 90% व्यक्तिहरूको नाम न्युमरोलोजीको अनुसारले छ। जुन अहिले हामी न्युमरोलोजी भन्दैछौँ, बट परम्परागतमा के छ भनेपछि आफ्नो नाम र थरको बिचमा बुवाको नाम हुन्छ। लाइक व्यक्तिको नामले थाहा हुन्छ ऊ कसको छोरा वा छोरी हो भनेर, परम्परामै छ एउटा। र उहाँहरू पक्कै पनि हामीभन्दा मूर्ख नहोलान्, यति डेभलप भइसकेका छन् है, संसारकै डेभलप कन्ट्रिजहरूमध्ये एउटा हुन्। अझै पनि त्यो परम्परा फलो गर्दैछन् भने बुद्धि पुर्याएरै हुन्। हामीलाई मोडर्नाइजेसनमा जानु छ, उनीहरूलाई होइन, उनीहरू आफै मोडर्न छन् है। अझ आजभोलि नाम पनि यत्रो यत्रो राखिन्छ, एकवटा दुईवटा अक्षरमै समाप्त नाम नै, गजब छ। कसैले कहिले ध्यान दिनुभएको छ ठुल्ठुलो व्यक्तित्व जति पनि छन् यिनीहरूको नाम कत्रो छ ओरिजिनल डकुमेन्टमा? बोलाउने नाम, यो मिडियामा नाम कुरा गरिनँ मैले, ओरिजिनल नाम जो जति बढी ख्याति पाएको छ, अब प्रख्यात होस् कुख्यात होस् फरक परेन, ख्याति पाएको सिम्पली म भन्दैछु, उसको नाम हेर्नुहोस् कतिको म्याटर गर्छ। हेर्नु भएको छ, चेक गर्नु भएको छ? नर्मली हामीले सुन्ने नाम त्यो मिडियाको नाम हो प्राय धेरैजनाको। ल ठिक छ, हामी छेउकै कुरा गरौँ वा वर्ल्डकै सबैभन्दा बढी, सबैभन्दा कम टाइममा सबैभन्दा बढी फेमस भएको व्यक्तिको नामको कुरा गरौँ। रेकर्डमा भनेको सबैभन्दा कम अवधिमा सबैभन्दा बढी फेमस भएको नाम हाम्रो छिमेकी राष्ट्रको राष्ट्रपिता, संसारमै सबैभन्दा कम समयमा सबैभन्दा बढी ख्याति पाएको नाम महात्मा गान्धी नर्मली भन्छौँ जसलाई। नाम के उहाँको फुल नेम थाहा होला तपाईँलाई? मोहनदास करमचन्द, अझै एउटा छ नि त्यसपछि बल्ल गान्धी हो। ल ठिक छ, अहिलेको मानौँ, म यहाँको मात्र विदेशको पनि कुरा गर्छु। म अहिलेको प्रधानमन्त्री इन्डियाको मोदी भन्नुहुन्छ नि होइन, त्यो मिडियाको नाम हो। पुरा नाम के छ थाहा छ तपाईँलाई? कसैलाई थाहा छ भन्नुहोस् प्लिज, अनम्युट गर्न मिल्छ भन्नुहोस्।
नरेन्द्र दामोदर दास मोदी।
ल चारवटा, ल अझै भन्नुहोस्, हेर्नुहोस्। र यहाँको छोड्नुहोस्, अब विदेशको कुरा गरौँ। बिल गेट्स भनेर चिन्नुहुन्छ? I think चिन्नुहुन्छ होला सबैले बिल गेट्स होइन? उहाँको पुरा नाम के हो? यो बिल गेट पुरा नाम होइन, यो बोलाउने नाम हो, यो मिडियाको नाम हो। विलियम जर्ज, अनि त्यसपछि फेरि एउटा शब्द छ अनि बल्ल गेट छ। यो विलियमलाई सर्टकट दिएर बोलाउने बिल भनेर यो पश्चिमी सभ्यताको एउटा चलन हो। यो विलियमलाई बिल भनिन्छ।
विलियम हेनरी गेट्स थर्ड भन्ने हो नि त्यसको नाम
हो। हेर्नुहोस् अब सानो नाम कसैको रहेनछ ठुलो व्यक्तित्वहरूको, ओरिजिनल्ली सानो नाम कसैको रहेनछ। हामीले त नागरिकतामा ठाउँ पुग्दैन भनेर नामलाई सानो पार्छौँ, बाहना कति राम्रो छ हेर्नुहोस्। सो यो नामको कुरा हो, यो नामको एउटा सानो परिचय म दिँदैछु, कति महत्त्व कुरा हो भन्ने कुरा। र सिग्नेचर योभन्दा कम वा योभन्दा बढी महत्त्व भन्ने कुरा हुँदैन, दुवै फरक तरिकाले बराबरको महत्त्व छ है, दुवै फरक तरिकाले बराबर महत्त्व छ। Then हामी के कुरा गर्छौँ, यो सिग्नेचर, यो सरी नामको कुरा जुन गऱ्यौँ नि, यत्रो ठुलो सानोको महत्त्व त बुझ्यौँ, तर यसलाई बुझ्ने कस्तो एक्ज्याक्टली महत्त्व, जस्तै अघि नै मैले भने नेम न्युमरोलोजी जसले सुन्नु भएको छ, नेम न्युमरोलोजीमा सिम्पली क्यालकुलेट गर्यो, 1 2 3 4 5 6 7 8 9 मध्ये कुनै नम्बरमा ल्याइयो, सक्यो कुरा होइन? सकिन्छ, कुरा त सकिन्छ, र लिटरली कुरा नै मात्रै सकिन्छ, काम केही सकिँदैन त्यसमा। धेरैजनाले चेन्ज गरेर हेर्नु भएको छ, आफै मजाले सेल्फ नलेज लिएर गर्नुभएको छ।
अनेक थरीको मिडिया छ आजभोलि, सबैबाट सिक्नु भएको छ होइन। सिम्पली 5मा सबैभन्दा बढी फेमस छ, 5मा नाम ल्याउनुपर्छ सधैँ सबभन्दा राम्रो भनेर। यहाँ म धारणाको कुरा गर्छु है। पहिलो कुरा, यो नम्बर मात्रै ल्याएर काम छैन, हार्डली 50 देखि 60%, त्यो पनि राम्ररी नेम न्युमरोलोजीको प्रोसेस अनुसार यसलाई एक्टिभेट गरियो भने मात्र, अन्य त्यसो पनि काम छैन। अब 50-60% त भयो प्रोनोलोजी बिना है। प्रोनोलोजी पनि नेमकै पार्ट हो, बट पूर्ण रूपले यो मान्छेलाई थाहा छैन आजभोलि अहिलेसम्म है। यो पार्ट चाहिँ भर्खर भर्खर अहिले सुन्दै हुनुहुन्छ धेरैजनाले। र यो 50-60% जुन पार्ट बच्यो नि, यसमा पनि अब भन्दैछु म, 5मा ल्याइयो रे जोडेर कसरी ल्याइयो भन्ने कुरा त हामी गरौँला पछि होइन, जोडेर सिम्पली होइन। अब नेम न्युमरोलोजीको आधारमा प्रत्येक अल्फाबेटको एउटा नम्बर हुन्छ, त्यो नम्बर लेख्ने र त्यसलाई सबैलाई सिम्पली जोड्ने। जस्तै मानौ कसैको नाम राम छ भने आरको भ्यालु 1 छ, बीको भ्यालु ए को भ्यालु 2 छ मानौ, एमको भ्यालु 3 छ भने 1 + 2 + 3 गरेर 6 आयो। सो यसरी जोडिन्छ है। र त्यो 5 पनि सबै राम्रो हुन्छ, 5 पनि धेरै तरिकाले आएको हुनसक्छ है। जस्तै 14 आयो भनेपछि फेरि 14मा 1 + 4 गरेर 5 आयो, 23 आयो फेरि 2 + 3 गरेर 5 आयो, 32बाट पनि 5 आयो, 41बाट पनि 5 आयो, 50बाट पनि आयो, 59बाट पनि आयो, धेरै नम्बरबाट आउँछ, 68बाट पनि आयो, 77बाट पनि आयो, 86बाट पनि आयो है। सो यो सबै गरिरहँदा पनि सबैबाट आउने 5 राम्रो हुँदैन, पहिलो कुरा त सबैको लागि त्यो थाहा हुनु पर्यो। त्यो पार्ट पनि सखाप जसले जान्नु भएको छ त्यो धेरै राम्रो हो त, पक्कै पनि जानेर गर्दै हुनुहुन्छ भने धेरै राम्रो। बट म अहिले जुन मिडियाको मार्फतबाट अहिले सुन्दै र आफै जुन धरापमा पार्दैछौँ आफ्नो नामलाई, त्योबाट बस्नुहोस् भनेको हो, अन्य केही होइन। बरु जे छ त्यही राम्रो हो है। कम्प्लिट नलेज नभएसम्म नगर्दा राम्रो, कि त कम्प्लिट नलेज भएको व्यक्तिलाई कन्सल्ट गरेर गर्ने, सिम्पल छ, कि त आफैले अध्ययन गर्ने। I think मैले किन गलत त बोलेको छैन, पक्कै पनि अधुरो ज्ञानले कुनै पनि कुरालाई टुङ्गो लगाउँदैन है। र यो सममा पनि टोटल सम सबै राम्रो हुँदैन एउटा कुरा, त्यसपछि अझै आउँदैछु। यसभित्र भएका अल्फाबेटहरू, अब यसमा पनि के थप्ने के घटाउने भन्ने कुरामा सिम्पली राम्रो नम्बर ल्याउनको तर्खरमा जबरजस्ती 3-4वटा ए, 2-3वटा ई, 3-4वटा आई थपे हुन्छन्। मलाई थाहा छैन किन। र यहाँ जो हुनुहुन्छ उपस्थित उहाँहरू जसको भएको छ यस्तो कुरा, वा तपाईँले पनि बजारमा देख्नुभयो होला मजाले नेटमा होइन, एउटा वा हार्डली दुईवटा अल्फाबेटलाई मात्रै मोडिफाई गर्दा इनफ हुन्छ काम। त्योभन्दा बढी गर्नु भनेको कि त ल्याक अफ नलेज हो कि ल्याक अफ कन्फिडेन्स हो त्यो व्यक्तिको। दुईवटा अल्फाबेटभन्दा बढी चेन्ज गरेर यदि नामलाई करेक्ट गर्दै हुनुहुन्छ भने ल्याक अफ नलेज कि ल्याक अफ कन्फिडेन्स। र कहिलेकाहीँ एउटा पनि चेन्ज नगरिकन पनि त्यसलाई नामलाई सुधार्न सकिन्छ, एउटा पनि अल्फाबेटलाई चेन्ज नगरिकन प्रोनोलोजीको आधारमा। नाम भनेको जस्तै तपाईँले आफ्नो आइडेन्टिटी भन्नुभयो नि, अनि आइडेन्टिटीमा तलमाथि गर्नु, स्विच अन अफ गर्नु के हो राम्रो कुरा हो त नबुझिकन, वा ठुलो सानो पार्नु त्यसलाई। त्यहाँ त अल्फाबेट चेन्ज गर्ने बित्तिकै तपाईँको आइडेन्टिटी पनि त्यहाँ असर पर्छ नि तपाईँको त। यति सिम्पली त नगर्नुपर्ने पक्कै पनि, बट गर्छन्। आफैलाई न्युमोलोजिस्ट भन्ने व्यक्तिहरूले पनि आफ्नो नाममा जबरजस्ती दुईवटा ई पनि थपेका छन्, दुईवटा आई पनि थपेका छन्, दुईवटा ए पनि थपेका, सबै थपेका छ, भयाभरको सबै भल्सहरू। कति राम्रो कुरा छ। एउटा मिसकन्सेप्सनहरू यो युट्युब वा फेसबुक वा जेसुकै प्लेटफर्म भनौँ होइन, यो बढी प्रचार प्रसार कारणले गर्दाखेरि यस्तो भएको हो। एकजनालाई जो कोही जान्ने छ उसले एउटा भिडियो हाल्यो पहिला, राख्यो नि नेटमा, बाँकीहरूले कपी गर्दै गए नबुझिकन, because कसैलाई नलेजसँग मतलब भएन। त्यहाँ भिडियोलाई फेमस गराउनु छ, पैसा कमाउनु सिम्पल कुरा। युट्युबमा मान्छेले के बनाउँछ त यो भिडियो, त्यही त हो, अन्य कुनै अब्जेक्टिभ छैन। हेर्नुहोस् है, नलेज पाउनुहुन्छ पक्कै पनि, त्यहाँ गलत कुरा हुँदैन, मैले गलत कुरा हुन्छ भनेको होइन, बट सबै फिल्डमा त्यहाँ सबै कुराहरू कम्प्लिट हुँदैन, त्यति मात्रै भन्नु। स्पेसली यो अकल्ट साइन्सको बारेमा त झनै हुँदैन कहीँ पनि खासै कुरा, कारण अकल्ट साइन्स सबैले गुप्त राख्छन्। अकल्ट साइन्सको मिनिङ नै यही हो, गुप्त विज्ञान। त्यस कारणले सबैले खुलेर बोल्दैन। सिम्पली सुनेको भरमा मात्रै तपाईँहरूले एप्लाई गर्नुभयो भने लाइफमा एक्ज्याक्टली हुँदैन। यो अकल्ट साइन्स सुरुदेखि नै, पूर्वकालीनदेखि नै यो गुरु र शिष्यको परम्पराले चल्दै आएको कुरा हो। यो विज्ञान नै यस्तो हो, बिना गुरुको यो गर्नु हुँदैन छेडखानी, यसमा केही पनि त्यस्तो प्लस माइनस गर्नु हुँदैन नसिकेर कम्प्लिटली। सिक्ने इच्छा छैन, डजन्ट म्याटर, त्यो फरक पर्दैन, केही ठुलो कुरा नसिक्नुहोस्, केही छैन, तर सिकेकोलाई कन्सल्ट गर्नुहोस् यदि इच्छा छ भने, अन्यथा नगर्ने, सिम्पल कुरा छ। गर्ने पर्ने कम्पलसरी पनि छैन सबैलाई पक्कै पनि। र यस्तै गरी सिग्नेचरमा पनि के छ भनेपछि यही मिथ एउटा फैलिएको, स्टाइल, सिग्नेचर राम्रो देखिनु पर्यो। यो एउटा मिथलाई बोकेर धेरै मिडियामा यसको प्रचार प्रसार भइरहेको छ, स्टाइल राम्रो हुनुपर्छ। अस्ति भर्खरै मैले रिसेन्टली हाम्रो इन्स्टाग्राम हो कि टिकटक हो र फेसबुकमा पनि एकजना कोही सिग्नेचर डिजाइन गर्दै हुनुहुन्छ, सबैको नाम त्यहाँ लेख्नु, सिग्नेचर डिजाइन गर्नुहुन्छ होइन, र मजाले आर्टिस्टिक तरिकाले दामी एकदम खुब राम्रो सुन्दर देखिने गरी र टक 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 तिन चारवटा डट लगाएर मजाले राम्रो देखिने गरी म हेर्दाखेरि ओहो खाइलाग्दो जस्तो पुरा सिग्नेचर हेर्दाखेरि त्यस्तो देखिने, युजलेस पुरै, मिनिङलेस पुरै, सिम्पली स्टाइल मात्र। यदि साँच्ची कसैले त्यो हेरेर र त्यो गराएर आफ्नो प्रयोग गर्यो भने लाइफमा त्यो जे छ अवस्था त्यो पुरै सखाप हुन्छ, बर्बाद हुन्छ। सो यो कुराहरूबाट बस्नु होला है, सिम्पली कुरा। र आफैले अध्ययन नगरेसम्म विश्वास गर्ने पनि काम नगर्नुहोस् कसैमाथि है। र नामको कुरा गर्दै थिएँ मैले होइन, नामको कुरामा एउटा कुरा अझै छ तपाईँहरूलाई, के छ भने सानो कुरा एउटा त्यसमा एडिसनल छ, यो पनि अलि इन्फर्मेसन अलिक कमी भएको छ। जुन मैले अघि नै भनेको थिएँ, नाममा केही करेक्सन नगरिकन पनि सुधार्न सकिन्छ। मानौ मेरो नामको स्पेलिङ मलाई करेक्सन केही चेन्जेस ल्याउनु छैन, त नाममा के कहाँ कुन अक्षर थप्नु पर्ने हो, त्यो कहाँ मिस्टेक छ, त्यस आधारमा घरको कुन दिशाको पार्टले त्यसलाई एम्पावर गर्छ, पावर दिन्छ भन्ने कुराबाट पनि सच्याउन सकिन्छ त्यो अल्फाबेटलाई, त्यो अक्षरलाई है। वास्तु र नामको पनि सम्बन्ध छ। सम्बन्ध नभइदिए भए घरको अगाडि नेम प्लेट किन लगाउने चलन आउँथ्यो भन्नुहोस्? नेम प्लेट लगाइन्छ त यत्तिकै त होइन पक्कै पनि। र न्युमरोलोजीको अनुसार एउटा यो फरक कुरा हो, तर एउटा कुरा तपाईँलाई भन्छु, यो नेम प्लेट लगाउनाले मात्रै एउटा ग्रहको रेमेडी हो। यो नेम प्लेट लगाउनाले मात्रै जसको घरमा नाम, जसको नाममा यो घर छ उसको नामको नेम प्लेट लगाउनाले मात्रै पनि एउटा प्लानेटको रेमेडी भइसक्छ। कुन नम्बर भनेपछि वा कुन ग्रह भने त कसैले गेस गर्नुहोस् त कुन होला, गेस गर्नु।
केतु।
गजब, पहिलो पटकमै एन्सर भनिदिनु उहाँले। हेर्नुहोस् 7 नम्बर केतु, सबैभन्दा सजिलो उपाय, केही ठुलो केही गर्नु परेन, नर्मल कुरा नै हो। सिम्पली यो थाहा हुनुपर्छ कि त्यो जग्गा जसको नाममा छ वा घरको अनर जो हुनुहुन्छ उहाँको डेट अफ बर्थको अनुसारले फ्रेन्डली नम्बरहरूमा त्यो नाम पर्नु पर्यो, त्यस आधारमा त्यहाँ नेम प्लेट राख्ने घरको नाम। अब त्यो व्यक्तिको नाम होस् वा नहोस् फरक पर्दैन फेरि यसले। कतिपय घरको नाम अनेक थरीको हुन्छ हैन, जस्तै कसैको व्यक्तिकै नाम नभएर स्वास्तिक निवास होला है, हुन्छ नि, वैकुण्ठ धाम हुन्छ, कतिपय घरको देखेको छु। सो सिम्पली त्यो नाम किन तोकियो त, घरको पनि किन नाम चाहियो त, इम्पोर्टेन्ट नभइदिए त।
महत्त्वपूर्ण रहेछ पक्कै पनि है। सो वास्तुको, घरको वास्तु, वास्तु भनेको वास्तु, बस्न योग्य स्थान है, बस्न योग्य स्थान छ भने त्यो महत्त्वपूर्ण छ र सबै कुराको नाम हुनुपर्छ। हामीले यत्रो बस्ने ग्रहको नाम तोकिदिएको छौँ पृथ्वी भनेर, आखिरमा कसले राखेको? हामीले नि त राखेको हो, व्यक्तिले नै। अन्यथा कहाँबाट नाम आउँथ्यो? सबै ग्रहको नाम तोकिसक्यौँ हामी, नबस्ने ग्रहको पनि यहाँ नक्षत्रहरूको पनि नाम तोकिसक्यौँ हामीले। कति ठुलो नाम रहेछ हेर्नुहोस्, नामको महत्त्व कति रहेछ। प्रत्येक कुरालाई हामीले नामले चिन्छौँ र हाम्रो सौर्यमण्डलमा भएको ताराको नाम पनि हामीले के राखेको त? सूर्य। त्यो तारा नै हो, हामी नाम तोक्यौँ सूर्य भनेर। प्रत्येक कुराको नाम हुन आवश्यक छ। किन? किनभने नामले के जनाउँछ त? पहिचान, आइडेन्टिटी। र यसको सुरुवात कहिलेदेखि हुन्छ विचार गर्नुहोस्। नबोल्न सक्ने, नबुझ्न सक्ने बच्चाले पनि उसको नाम जन्मेदेखि बोलाउँदै गर्नुभयो भने ऊ आफ्नो नामप्रति रियाक्ट गर्छ। वाच गर्नु भएको छ? 6 महिनाको बच्चा छ, बोल्न सक्दैन, थाहा नै छैन शब्द भनेको के हो, तर उसको नाम बोल्नुभयो भने रियाक्ट गर्छ उसले। कसरी भयो त यो अचम्म कुरा? जसले बुझ्न सक्दैन त, कुनै भाषा नै बुझ्दैन। सिम्पली यसको कारण के छ त? हाम्रो सबकन्सियस माइन्ड, अवचेतन माइन्ड, मन। र त्यो भनेको के रहेछ त? हाम्रो मनको 90% भाग माइन्डको, मन भन्दा, माइन्ड भन्नाले मन, जसलाई हामीले मन भन्छौँ। मन भनेको मुटु होइन है, मुटु भनेको मुटु नै हो, मन होइन। माइन्डलाई मन भनिन्छ। र माइन्ड कहाँ हुन्छ वा मन कहाँ हुन्छ भन्यो भने के भन्नुहुन्छ भन्नुहोस्, कहाँ भन्नुहुन्छ भन्नुहोस्? माइन्ड कहाँ छ वा मन कहाँ छ? अब हेर्नुहोस्, माइन्ड सोद्धाखेरि एउटा एन्सर आउँछ यहाँ अरे, मन सोद्धाखेरि यहाँ आउँछ, जबकि माइन्डकै अर्थ मन हो। हेर्नुहोस् नेपालीमा डिक्सनरी खोलेर हेर्नुहोस्, मैले भनेको कुरा नमान्नु।
शरीरभरि हुन्छ सर मन।
हजुर,
शरीरभरि नै मन हुन्छ माइन्ड।
हो, गजब कुरा गर्नु। मनको वा माइन्डको कुनै एक्ज्याक्ट लोकेसन हुँदैन हाम्रो शरीरमा, न त यसको कुनै फिक्स आकार, प्रकार, रङ केही पनि हुँदैन, पुरै शरीरभरि हुन्छ। यसको प्रमाण म दिन्छु तपाईँहरूलाई। यो तपाईँले एक्सपिरियन्स गरेको हुनुपर्ने हो धेरैजनाले, सबैले नभए पनि। कहिलेकाहीँ धेरै मान्छे स्याड भएको बेला, धेरै दुखी भएको बेला व्यक्तिको पेट बिग्रिन्छ, थाहा छ तपाईँहरूलाई? धेरै स्ट्रेसमा हुँदाखेरि ग्यास बन्छ, ग्यास्ट्रिक हुन्छ। अब तनाव भनेको त यहाँ हुनुपर्ने हो त, अनि पेट किन बिग्रियो त?
एउटा कारण छ।
के छ भन्नुहोस् ल।
यो ब्रेनमा भएको चाहिँ यो चिजलाई एउटा थालीमा राख्यो र त्यो आन्द्रा भुँडीलाई एक ठाउँमा राख्यो भने टाढाबाट हेर्दा उस्तो देखिन्छ। यिनी दुइटाको यस्तो चट्ट रिलेसन छ। टाउको दुख्यो पेट खराब भइहाल्छ, पेट खराब हो टाउको दुख्न सुरु भइहाल्छ, स्ट्रेस भइहाल्छ।
ल ठिक छ, यसको पनि म उत्तर दिन्छु तपाईँलाई, हेर्नुहोस् सुन्नुहोस्। र यो उत्तर जुन दिँदै गयो त्यो तपाईँको एक्सपिरियन्स कुरा नि, डक्टरको कुरा गर्दैछु म है, साइकोलोजिस्ट मेडिकलको कुरा गर्दैछु म। एकजनाको यहाँको हड्डी दुख्दै थियो, यहाँनिर दुख्दै थियो है, यहाँनिर कानमा दुखिरहेको थियो, लामो समयदेखि दुख्ने हुन्थ्यो। एक्सरे गराइयो, भिडियो एक्सरे गराइयो, सिटी स्क्यान गराइयो, एमआरआई गराइयो, ब्लड टेस्ट गराइयो, सबै गराइसक्यो अलमोस्ट होइन। र यहाँ होइन, नेपालभन्दा बाहिर गएर सबै टेस्ट, रिजल्ट सबै नर्मल, अझै पनि दुखाइ छ। लास्टमा साइकेट्रिस्ट कहाँ गएको, साइकोलोजिस्ट कहाँ है, जो मास्टर लेभलका हुन्, ठिक छ। उहाँले के दिनु थाहा छ दिनुभयो उपाय? तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घर छोडेर अर्को घरमा जानुहोस्, सन्चो हुन्छ। घर छोडेर अर्को घरमा जाने बित्तिकै दुखाइ सकियो, त्यसपछि आजसम्म दुखाएको छैन। त्यो किन रहेछ भनेपछि सबकन्सियस माइन्डमा समस्या भएर, मनको समस्या भएर हो यहाँ दुखेको। शरीरमा जहाँ पनि दुख्न सक्छ यो माइन्डमा समस्या भयो भने, जहाँ पनि, तपाईँको खुट्टाको औँलाको नङमा पनि दुखाइ हुन सक्छ मन दुख्यो भने।
पेट मात्रै होइन, जहाँ पनि हुनसक्छ। धेरै डर भयो भने किडनी खराब हुन्छ, तपाईँलाई थाहा छ? ल अघि नै पेटको कुरा गर्नु, म मेडिकल कुरा गर्दैछु, मेडिकल कुरा। मान्छे धेरै तर्सिरह्यो भने, डराइरह्यो भने त्यसको किडनी खराब हुन्छ। अब भन्नुहोस्, अब किडनी र ब्रेन त देखिँदैन एउटा सर, पक्कै पनि है। धेरै झस्किने भए व्यक्तिको लिभर खराब हुन्छ। यसले के देखाउँछ त? मन भनेको हाम्रो उहाँले म्यामले भने जस्तै पुरै शरीरमा हुन्छ, एक्ज्याक्टली हुँदैन। र म किन भन्दैछु भनेपछि यो जुन नामको कुरा छ, आइडेन्टिटीको जुन कुरा आयो, यो पहिचानको जुन कुरा आयो, यो हामी जन्मिन साथ डेभलप हुन थाल्छ। एकदमै गहिरो रूपमा हाम्रो माइन्डमा बसेको हुन्छ र कन्सियस माइन्डमा जुन कुरा गहिराई पार गर्छ त्यो सबकन्सियस माइन्डमा जान्छ। र सबकन्सियस माइन्डमा गइसकेपछि त्यो हाम्रो लाइफको जीवनको वास्तविकतामा परिवर्तन हुन्छ। त्यो साँच्चीकै हामीसँग सम्बन्धित होस् वा नहोस्, हाम्रो वास्तविकता त्यो बन्यो। कारण के छ? हामीलाई भन्दा पनि इन्डाइरेक्टली हामीलाई नै हो, तर डाइरेक्टली हेर्दाखेरि हाम्रो माइन्डलाई होइन वा हाम्रो ब्रेनलाई भनौँ, रियालिटी र अनरियल कुरामा फरक थाहा हुँदैन। हाम्रो माइन्डलाई, ब्रेनलाई फरक नै थाहा हुँदैन। के रियल हो के अनरियल हो भन्ने कुरा केही थाहा पाउँदैन, हाम्रो माइन्डलाई थाहा नै हुँदैन। यसको पनि इक्जाम्पल दिएर बताउँछु तपाईँहरूलाई म। राति सुत्नुहुन्छ, पक्कै पनि हामी सबै सुत्छौँ, अहिले क्लास सकिएपछि पनि सुत्छौँ होला। सपना पनि धेरैजना देख्नुभयो होला, डर लाग्दो सपना पनि देख्नुभयो होला, खुसीको सपना पनि देख्नुभयो होला। र त्यो सपनामा देखेको कुरा, डर लाग्दो कुरा साँच्चीकै मान्छे झस्केर किन उठ्छ त? यदि त्यो त रियल त होइन, पक्कै सपना मात्रै हो नि त, त्यही पनि शरीर किन रियाक्ट गर्यो त रियल जस्तै? यसको कारण नै यही हो, सबकन्सियस माइन्डलाई रियालिटी र अनरियल कुरामा डिफ्रेन्स भन्ने कुरा थाहा पाउँदैन, थाहा नै हुँदैन। रियल र अनरियल भन्ने कुरा छुट्याउने भनेको हाम्रो कन्सियस माइन्डले मात्रै हो अलिकति, र जुन कि हाम्रो ओभरअल माइन्डको भनेको जम्मा 10% मात्रै पार्ट रहेछ, 90% रहेनछ। र कन्सियस माइन्डमा भएको जुन अगाडि हाम्रो चेतन मन हुन्छ, जुन अहिले हामी जागृत अवस्थामा जुन जे पनि गर्छौँ त्यो कन्सियस माइन्डले गर्ने काम हो। र यो भनेको जम्मा 10% मात्रै हो। यसलाई कन्ट्रोल सबकन्सियस माइन्डले गर्छ। सबकन्सियस माइन्डले चाहेन भने कन्सियस माइन्डले केही गर्न सक्दैन। यसको उदाहरणमा कोही मेन्टल्ली डिस्टर्ब व्यक्तिलाई हेर्नु भएको छ, सुन्नुभएको होला, ल फिल्ममा देख्नुभएको ठिक छ, उसले के गर्न सक्दैन? कन्सियस हामीले गर्न सक्ने कुरा बोल्दैन र बोल्छ, खाना खान्छ, औषधि खान्छ, रेगुलर दैनिक क्रियाकलापहरू गर्छ, कन्सियस माइन्डको सबै कुरा गर्छ त उसको के बिग्रेको हो त? सबकन्सियस पार्ट, कन्सियस होइन। कन्सियस हुनु नहुनुले केही फरक पर्दैन हाम्रो लाइफमा। नर्मली रेगुलर गर्ने कुरा गर्छौँ नै। र सबै भन्नुको महत्त्व के रहेछ भन्ने खोजेको, सबकन्सियस माइन्डसँग यति लिङ्क भएको कारणले गर्दाखेरि हाम्रो नाम हाम्रो लाइफमा यति प्रभाव पार्छ। र जब जुन नाम अलरेडी छ उसले हाम्रो लाइफमा प्रभाव पार्दैछ भने नाममा परिवर्तन गरेर हामीले आफ्नो सबकन्सियस माइन्डलाई चेन्ज गर्न सक्छौँ र त्यो गर्न सक्यो भने आफ्नो लाइफमा परिवर्तन पनि ल्याउन सक्छौँ। यो हो कारण। सबकन्सियस माइन्डले सबकन्सियस माइन्डमा बसाएको त्यो नामले हाम्रो लाइफमा प्रभाव पार्दैछ भने नाममा चेन्जेस ल्याएर हाम्रो लाइफमा पनि चेन्जेस ल्याउन सक्छौँ। एउटा सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्ने तरिका हो। अकल्ट साइन्सको कुनै पनि फिल्डले गर्ने भनेको यही हो, सबकन्सियस माइन्डमा चेन्जेस ल्याएर तपाईँको लाइफमा परिवर्तन ल्याउने हो, कुनै जादु गरेर होइन। यो ग्रहलाई शान्त पार्नु भनेको ग्रहले तथास्तु आएर यहाँ भन्ने होइन, यस्तो हात उठाएर। त्यो ग्रहसँगको एलाइनमेन्ट, ग्रहसँगको तालमेल, ग्रहको ऊर्जाको सँगको तालमेल भन्न खोजेको।
हाम्रो मेन्टल स्तरमा, सबकन्सियस माइन्डको स्तरमा एलाइन भएपछि त्यो ग्रहको प्रभाव नर्मलाइज भयो, अन्यथा समस्या। र एउटा यो पनि कुरा बुझ्नुहोस्, यो जहाँ कहीँ पनि जुन पनि मान्यता कसैले बुझ्नु भएको छ द्याट हाम्रो लाइफमा जे हुने हो त्यो लेखिसकेको छ, चेन्ज गर्न केही मिल्दैन। यदि हो भने त्यही भन्ने व्यक्तिहरूले ज्योतिषशास्त्र बनाए, ज्योतिषशास्त्रको उपायहरू बताए, त यदि चेन्ज गर्न नै नमिल्ने भए त उपाय किन चाहियो त? के को लागि चाहियो त उपाय, होइन? That means केही न केही चेन्ज गर्न मिल्छ पक्कै पनि, त्यही भएर उपाय ल्याएको हो उहाँहरूले नि। एकातिर डर र भ्रम, अर्कोतिर उपाय। स्वीकार के गर्ने भन्ने कुरा तपाईँमाथि छ, अन्य केही होइन। हाम्रो लाइफको, हाम्रो डेस्टिनीको, हाम्रो किस्मतको, हाम्रो भाग्यको पुस्तक छ ब्रह्माको हातमा, तर त्यो खाली छ, सादा छ। दैनिक रूपमा हामीले लेख्दै जाने हो त्यसमा, दैनिक रूपमा। र इभेन अहिले तपाईँले जे सोच्दै हुनुहुन्छ, जे डिसाइड गर्नुहुन्छ नि, एकैछिनपछि त्यही परिणाम देखिने हो, अन्य केही पनि होइन। तपाईँ यहाँ बस्ने डिसिजन गरेर यहाँ बस्दै हुनुहुन्छ, उठ्ने डिसिजन गर्नुभयो भने उठ्नुभयो त, कसले रोकेको छ? न मैले रोक्न मिल्छ, न अन्य कसै मेम्बरले रोक्न मिल्छ। भनेपछि हामीले आफ्नो लाइफको मजाले पार्ट, बाटो, आफ्नो गोल एचिभ गर्ने बाटो आफ्नो आधारमा, आफ्नो तरिकाले, आफ्नो सरलताको अनुसारले चेन्ज गर्न सक्छौँ, बनाउन सक्छौँ, निर्माण गर्न सक्छौँ, मजाले मजाले गर्न सक्छौँ, कुनै डाउट छैन यसमा। ओके, र अगाडि बढ्नुभन्दा पहिले, हामी अगाडि कन्टेन्टमा बढ्नुभन्दा पहिले म तपाईँहरूलाई के इन्ट्रोड्युस गराउन चाहन्छु जसको लागि हामी यहाँ भेला भएका छौँ है। यो सिग्नेचर एनालाइसिसको पार्टको कुरा गर्दैछु म, र नेमको पनि कुरा गर्छु म। त्यसपछि हामी अगाडि कन्टेन्टमा सरासर अब सिग्नेचर एनालाइसिसको कन्टेन्टमा हामी बढ्छौँ यसपछि है। सो कोही पनि लिभ नगर्नु होला, सिग्नेचर एनालाइसिसको कन्टेन्ट स्टार्ट अब हुँदैछ। स्क्रिन सेयर भएको छ, I hope. के छ, भएको छ सबैलाई? पक्कै पनि ठिक छ। ओके,
हुँदैछ सर।
ओके, धन्यवाद म्याम। हाम्रो आइतबारदेखि स्टार्ट हुन गइरहेको छ 9 to 10, sorry 8 to 9 है, 8 देखि 9 बजेको समयमा सिग्नेचर एनालाइसिसको एडभान्स कोर्स, त्यसको केही कन्टेन्टको पार्ट म तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ लाइन बाई लाइन हेर्दै हुनुहुन्छ भने यी केही टपिकहरू हो, केही पार्टहरू हो है। ओके, यो सिग्नेचर कति प्रकारका हुन्छन् भन्ने यहाँ टाइप दिएको छ। कम्प्लिट कन्टेन्ट पनि यो होइन, एक्चुअली कन्टेन्ट अझ धेरै छ र टाइप्स पनि अझ धेरै प्रकारले पढ्छौँ हामी है। यो डेप्थ डिटेल अहिलेसम्मको नेपालमा पढाइ भएको कुनै पनि प्लेटफर्ममा छ त्यसमध्येको सबैभन्दा डिटेलको कन्टेन्ट हो यो, एक्चुअली सबैभन्दा डिटेलको कुरा गर्दैछु। यो सिम्पली कमन इक्जाम्पलहरू यहाँ मात्र लेखेको छ, अन्य केही होइन। सिग्नेचरले हाम्रो के के कुरा जनाउँछ, जस्तै नामको पार्ट मैले कुरा गरेँ तपाईँको बारेमा, तपाईँको पिताको बारेमा, तपाईँको फोर फादर होइन, वा तपाईँको पितृहरूको बारेमा। सिग्नेचरमा अझ धेरै पार्टहरू हुन्छ, नामभन्दा पनि बढी, धेरै बढी। तपाईँको बारेमा, तपाईँको पिताको बारेमा, तपाईँको माताको बारेमा, तपाईँको पितृको बारेमा, तपाईँको पेसाको बारेमा, तपाईँको भूत, वर्तमान, भविष्य, तपाईँको mental state, physical state, action state, यी सबै कुरा सिग्नेचरलाई हेर्ने हो त्यो थाहा हुन्छ। अन्य प्रेडिक्सनको कुरा मैले गरिनँ, यो सब यहाँ लेखेको बाहेकको म कुरा गर्दैछु है। एउटा व्यक्तिको बारेमा यति कुराहरू झट्ट हेर्दाखेरि 30 सेकेन्डमा थाहा पाउनुहुन्छ तपाईँले। बाँकी यो त कस्तो हुनुपर्छ कसको लागि सिग्नेचर भन्ने एउटा जस्ट टपिक मात्रै हो, केही उदाहरणको लागि। र जस्तै यसमा लोनको पार्ट हुन्छ, पैसाको पार्ट हुन्छ, घरको पार्ट हुन्छ, सिग्नेचरमा, हैन। जस्तै मैले अघि प्रोफेसनको बारेमा भने, र यो सिग्नेचर एनालाइसिसको सिग्नेचरको पार्ट मात्रै भयो यो। त्यसपछि ग्राफोलोजीको आउँछ यहाँ कुराकानी है। यो ग्राफोलोजीको यो कन्टेन्ट हो, यो कोर्सभित्रै पर्छ। यो सिग्नेचर एनालाइसिस कोर्स अन्तर्गत नै यो पर्ने कुरा हो। ओके, के इक्जाम्पलहरू छन्? जस्तै कोही व्यक्ति, यो जुन ग्राफोलोजीको पार्ट छ यसले व्यक्तिको जुन मैले जुन कुरा गर्दै थिएँ अघि नै सबकन्सियस माइन्डको पार्ट, त्यसलाई प्रोग्राम गर्ने दुवै एउटा तरिका हो। प्रोग्राम गर्ने भन्नाले आफ्नो अनुसारले त्यसलाई डिजाइन गर्ने। र यो जुन ग्राफोलोजीको पार्ट छ यसले त कतिपय मानसिक रूपको समस्याहरूलाई समाधान गरिदिन्छ। यसले त एन्जाइटी, स्ट्रेस, तनाव, डिप्रेसन, एएसडी, एडिएचडी र इत्यादि धेरै कुराहरू छ है। यस्ता धेरै समस्याहरू पनि यसले समाधान गर्न सक्छ इनिसियल स्टेजमा, हैन। जब मेडिकेसन चाहिन्छ त्यतिखेर चाहिन्छ नै पक्कै पनि, तर जस्तै मानव फर्स्ट स्टेजमा छ, सेकेन्ड स्टेजसम्म पनि मजाले सन्चो गर्न सकिन्छ काउन्सिलिङको साथसाथमा यो प्र्याक्टिस सँगसँगै। यतिको प्रभावकारी रूप हो यो। ठिक छ, यो दुवै कम्बाइन गरेर एउटै कोर्स हो है, दुवै पार्ट। यो पनि जस्ट इक्जाम्पलको रूपमा यहाँ टपिकहरूकै लेखेको छ। त्यसपछि जुन नामको कुरा गर्थे त्यसमा नाममा पनि यो नेम न्युमरोलोजीको कन्टेन्टको कुरा हो यो सबै, एडभान्स नेम न्युमरोलोजीको पनि। नेम न्युमरोलोजी र सिग्नेचर एनालाइसिस दुवै फरक कुरा हो, दुवै फरक कोर्स हो। जस्तै मूलाङ्क भाग्याङ्क एउटा चाहिन्छ, त्यस बाहेक अन्य धेरै कुराहरू चाहिन्छ। नामको सिस्टम, न्युमरोलोजी सिस्टमहरू 2 3 4 प्रकारको हुन्छ हैन। र जुन हामीले कुरा गऱ्यौँ यस्ता धेरै एनर्जीहरू छ। जुन व्यक्तित्वको कुरा गर्दै हुनुहुन्थ्यो, पर्सनालिटीको कुरा, यो नेम न्युमरोलोजीको आधारमा एउटा व्यक्तिको अलमोस्ट 8 देखि 10 प्रकारको व्यक्तित्व हुन्छ। त्यसै गरी डेट अफ बर्थको आधारमा 10-12 प्रकारको हुन्छ। That means almost हामीले 20-25 प्रकारको मास्क लगाएका हुन्छौँ। पर्सनालिटीको कुरा गर्दैछौँ, व्यक्तिपछि हाम्रो कुरा गर्ने तरिका फरक हुन्छ, पर्सनालिटी फरक हुन्छ। यी सबै कुराको बारे डिटेलमा जानकारी हुन्छ यहाँ। कार्मिक नम्बरहरू, व्यक्तिको पूर्वजन्मको कुराहरू इत्यादि कुराहरू यहाँ चाहिँ आउँछ। सो धेरै कुराहरू, गहिरो कुराहरू छ यहाँ। र जुन यहाँ कुरा देख्दै हुनुहुन्छ यहाँ प्रोनोलोजीको पार्ट, यो पार्ट यतिको डिटेलमा अहिलेसम्म चाहिँ नेपालमा भएको छैन। र यो कन्टेन्ट मध्ये पनि यदि कुरा गर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म मात्र अहिलेसम्म नेपालमा पढाइ भएको छ। र यो पार्ट यहाँसम्म आजसम्म नेपालमा कसैले पनि पढाएको छैन, कुनै पनि प्लेटफर्ममा कन्टेन्टमै आएको छैन यो पार्ट है नेम न्युमरोलोजी अन्तर्गतमा। जस्ट एउटा इन्ट्रोडक्सन मात्रै कुरा हो यो चाहिँ है कोर्सको बारेमा। र यो कोर्स हो, ओके, सो कोर्स हो भनेपछि कुनै टाइम होला, फिक्स होला, एउटा टाइम सेड्युल होला। सो त्यसको बारेमा कुरा गर्दैछौँ भने हाम्रो यो सिग्नेचर एनालाइसिसको एडभान्सको 33 डेजको 33 दिनको हुन्छ। 33 दिनको समय 8 देखि 9, 29 गते आइतबारदेखि स्टार्ट हुँदैछ, यही आइतबार। ओके, यसको डेली क्लासको रेकर्डिङ क्लास सकेको 24 घन्टाभित्र उपलब्ध हुन्छ तपाईँहरूलाई। सर्टिफिकेट पनि अलमोस्ट अन्तिममा तपाईँले सर्टिफिकेट पाउनुहुन्छ एज अ कन्सल्टेन्ट भएर है, मजाले अरूलाई कन्सल्टेन्सी परामर्श दिन योग्य बनेर तपाईँले सर्टिफिकेट पाउनुहुन्छ यो कोर्स सकेपछि। नोट्स पनि सँगसँगै रहन्छ है। र यसको नर्मली फी 5999 हो नर्मली अहिलेसम्म नेपालभरि भएको केसमा। बाहिर इन्डियाको कुरा गर्ने हो भने यो 15-20 हजार 25 हजार भन्दा माथिको कुरा हो चाहिँ यहाँ नेपालमा कुरा मिनिमम पनि यतिको भएको छ आजसम्म। ओके, त्यसै गरी एडभान्स नेम न्युमरोलोजी 21 दिनको कोर्स हो, समय 7 देखि 8, वैशाख 13 गतेदेखि स्टार्ट हुँदैछ। यसको पनि डेली रेकर्डिङ, सर्टिफिकेट, नोट्स पाउनुहुन्छ र यसको फी 4999 नर्मल, ठिक छ। सो यो दुईटा गरेर कति हुन्छ टोटल? 10,998 हुन्छ। बट तपाईँहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि यो 7,999 मा मात्रै उपलब्ध छ, दुईटै कोर्स मिलाएर भन्दैछु। जसमध्ये पनि अब जो यहाँ उपलब्ध हुनुहुन्छ, एटेन्डेन्स लगाउनु भएको छ होइन, आफ्नो समय दिनुभयो, त्यसमध्ये पनि 10 जनाको लागि 5,999 मात्र, जम्मा 10 जनाको लागि मात्र, तर यो रहन्छ है। ओके, र सिग्नेचर एनालाइसिस मात्रै कोर्स गर्नुहुन्छ भने पनि पहिलो 10 जनाको लागि 3,999 रहन्छ र एडभान्स नेम न्युमरोलोजी मात्रै पनि गर्नुहुन्छ भने पहिलो 10 जनाको लागि 2,999 रहन्छ। सिम्पल छ I think format. यो यहाँदेखि यहाँसम्मको भनेको पहिलो 10 जनाको लागि मात्र रहने, आज उपस्थित हुनुभएको मध्ये। सिम्पली रेजिस्ट्रेसनको लागि के गर्नुपर्छ त? यो क्युआर मध्ये कुनै पनि एउटामा पेमेन्ट गरेर जुन ग्रुपमा हुनुहुन्छ तपाईँहरू, जुन ग्रुपबाट जोइन गर्नुभएको हो त्यसै ग्रुपमा स्क्रिनसट सँगै आफ्नो पुरा नाम र कोर्सको नाम, कुनै एउटा कोर्स हो भने कोर्सको नाम लेखिदिनु होला र फुल नेम लेख्नु होला जुन तपाईँको सर्टिफिकेटमा चाहिन्छ है, त्यो लेखिदिनु होला, तपाईँलाई ग्रुपमा एड गरिनेछ। ओके, सो यो कोर्स कन्टेन्टको बारेमा रह्यो। I think यो पार्टमा कसैलाई कन्फ्युजन छैन? छ कसैलाई कन्फ्युजन? I hope छैन।
यसको टाइम सेड्युल चेन्ज हुन सकिन्छ?
हजुर,
यसको टाइम सेड्युल यही रहने हो कि चेन्ज हुने हो? 8 बजे या हाम्रो एउटा क्लास चलिरहेछ वैशाखमा।
कोर्स सकिँदासम्म चेन्ज हुँदैन, एकपटक कमिट भइसकेपछि यहाँ त्यही रहन्छ र यो क्लास हप्ताको 5 दिन रहन्छ, आइतबारदेखि बिहिबार। यो 2 दिन, 3 दिन, 1 दिन यस्तो ग्याप गरेर हुँदैन सर। कुनै चाडपर्व वा कुनै विशेष कारण नभएसम्म बिदा हुँदैन। कन्टिन्युस आइतबारदेखि बिहिबारसम्म रहन्छ क्लास, कन्टिन्युस यही टाइममा।
अनि यसपछि पनि वैशाखपछि पनि क्लास सुरु हुन्छ? जस्तो सुरुमा हामीलाई
अभियसली सुरु भइरहन्छ। हाम्रो अहिले भर्खरै यहाँ उपस्थित धेरैजना हुनुहुन्छ, बेसिक कोर्सको उहाँ 15-16 ब्याचबाट हुनुहुन्छ होइन, कन्टिन्युस भइरहन्छ। तर सिग्नेचर एनालाइसिसको कम्तीमा पनि 2085 सम्म अब एक्सपेक्ट नगर्नु होला फर्केर आउँछ यो कोर्स भनेर। गएको एक वर्षदेखि नेपालमा पनि कसैले ल्याएको छैन, त्योभन्दा अगाडि एकपटक मात्रै आएको थियो नेपालमा, र अब आउने 2 वर्षसम्म पनि यो कोर्स रिपिट हुनेवाला छैन। सिग्नेचर एनालाइसिसको पार्ट चाहिँ नेम न्युमरोलोजी आउला छुट्टै कुरा, सिग्नेचर एनालाइसिसको पार्ट चाहिँ आउँदैन, रिपिट हुँदैन। अब कम्तीमा पनि 2 वर्ष, 83 र 84, 85 भन्दा यता आउँदैन मिनिमम पनि।
तर सिग्नेचर एनालाइसिसको मात्रै क्लास कति बजेदेखि कति बजेसम्मको हो?
अन्य 8 देखि 9 म्याम। सिग्नेचरको यही आइतबारदेखि 8 देखि 9 स्टार्ट हुँदैछ, 8 बजेदेखि 9 बजेसम्म 1 घन्टाको डेट। र नेम न्युमरोलोजीको 13 गतेबाट स्टार्ट हो।
सिग्नेचरको कति दिनको हुन्छ सर यो?
33 दिनको।
ओके, Thank you.
33, हजुर। 33 दिन भन्नाले जुन हप्तामा 5 दिन स्टडी हुन्छ त्यही 5 दिनलाई 5 दिन नै काउन्ट गरिन्छ, त्यो अब बाँकी 2 दिनलाई काउन्ट हुँदैन। जुन दिन क्लास भयो त्यो दिनलाई मात्रै काउन्ट हुने हो, बाँकी एक्स्ट्रा दिनलाई होइन है। आइतबारदेखि बिहिबार भयो भने त्यसलाई 5 दिन मानिन्छ, शुक्रबार शनिबारलाई भएन भने त्यसलाई 6 र 7 मानिँदैन। ओके, सो कम्प्लिटली
सर मेरो एउटा प्रश्न थियो सर हजुरलाई, राख्दा हुन्छ होइन?
हजुर हजुर, मजाले भन्नु।
ए हुन्छ सर, जुन एकदमै राम्रो कोर्स रहेछ सर यो सिग्नेचर एनालाइसिस, पहिल्यैबाट नै गर्ने प्लान पनि छ होइन, धेरै साथीहरू पनि जोडिनु भएको छ, तपाईँहरू पनि गर्दा हुन्छ होइन, पहिलेबाट पनि मैले हेरेर आएको हुन्थेँ। अनि सर जुन यो सिग्नेचर एनालाइसिसको बारेमा पनि होइन एउटा जिज्ञासा थियो कि जस्तो कि अब हामीले यो कोर्स पढिसके पछाडि अब हाम्रो सिग्नेचरको एनालाइसिस हामी आफ्नो पनि गर्न सक्छौँ होला, अनि सँगसँगै अब हामीले त्यो सिग्नेचर चेन्ज पनि त गर्छौँ होइन, जुन स्वाभाविक पनि हो, तर यसले चाहिँ पछि डकुमेन्टेसनहरूमा चाहिँ असर पुऱ्याउँछ होला नि त। जस्तो कि अब मेरो परिचय पत्रमा एउटा सिग्नेचर छ होइन, अनि अहिले मैले सिग्नेचर चेन्ज गरेँ भने त त्यो लेभलसम्मको फेरि हिट गर्न सक्ला पासपोर्टहरूमा होइन, अनि त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
पासपोर्टमा परिचय पत्रमा सिग्नेचरको कुनै सरोकारै छैन सर, तपाईँको बायोमेट्रिक्स मात्रै इम्पोर्टेन्ट हो त्यहाँ। एकपल्ट फेरि बुझ्नु होला होइन। सिग्नेचरको हेर्नुहोस्, गभर्मेन्ट लेभलमा सिग्नेचरको खासै कुनै महत्त्व नै हुँदैन पहिलो कुरा त, बायोमेट्रिक्सको नै महत्त्व छ अहिले हो। र तपाईँले जहाँ अलरेडी गरिसक्नु भएको छ त्यसले म्याटर गरेन, जहाँ अब गर्नुहुन्छ नि नर्मली युज त्यहाँ म्याटर गर्ने हो यसले लाइफमा भन्न खोज्छु। बाँकी डकुमेन्टेसनमा केही फरक पर्दैन। तपाईँले नागरिकतामा एउटा सिग्नेचर छ, तपाईँको ब्याङ्कमा एउटा छ, केही फरक पर्दैन।
हजुर सर, हजुर। होइन त्यो चाहिँ मलाई यसो झ्याप्पै हेर्दाखेरि मलाई त्यो एनालाइसिस गरेको जस्तो कि अब भनौँ न, अब हामीले यो कोर्स गरिसके पछाडि हामी एनालाइसिस गरेर नयाँ खालको गर्छौँ, अनि पछि अब भनौँ न विदेशहरूतिर जाँदा वा नेपालमै पनि डकुमेन्ट्स हुँदाखेरि पहिला तपाईँको यस्तो सिग्नेचर थियो, अहिले किन तपाईँको यो फरक फरक भयो भनेर क्वेसन मार्क्स गर्ने ठाउँहरू पनि त हुनसक्ला। त्यो एउटा
हुँदैन सर, सिग्नेचरमा कसैले गरेको छैन सर आजसम्म।
ए त्यही त नि,
सिग्नेचर यहाँ मात्रै होइन, बाहिरतिर झनै मान्दैन। लिगल डकुमेन्टमा सिग्नेचर राखिन्छ नि, जस्ट त्यो तोक्नको लागि मात्र हो, बट त्यसले अथराइजेसनको लेभलसम्म त्यसलाई मानिँदैन, बायोमेट्रिक्स बाहेक अन्य कुरा मान्दैन। लास्टमा लगाउने भनेको हामीले ल्याप्च नै हो, हेर्नुहोस् है।
अनि चेक काट्दाखेरि त फिर्ता गर्दैला त ब्याङ्कले।
हजुर,
चेक काट्दाखेरि त ब्याङ्कले फिर्ता गर्दैला त, चेक नमिलेको बेला चेक बाउन्स भएर जाला, मुद्दा चल्ला फेरि।
ब्याङ्कको के छ, ब्याङ्कको तपाईँको व्यक्तिगत भयो नि, उहाँले कुरा गर्दै हुन्छ, प्रश्न भनेको यहाँ नेसनल लेभलको गभर्मेन्ट लेभलको कुरा गर्दै हुन्छ, त्यहाँको कुरा म्याटर गर्दैन यो।
जस्तो कि सर होइन, परिचय पत्रमा एउटा सिग्नेचर छ अनि पासपोर्टमा एउटा सिग्नेचर भयो भने त समस्या पार्छ होला नि त विदेशहरूतिर पनि, अब अहिले सिग्नेचरहरू चेन्ज गरेको खण्डमा।
केही पार्दैन, कसैको पारेको छैन, कति गएछन्।
ए होइन, त्यो चाहिँ बुझ्न खोजेको किनकि अब हजुरलाई थाहा हुन्छ नि त, अब हामीलाई त नलेज छैन होइन।
सिग्नेचर हेर्नुहोस् है, सिग्नेचरले त्यहाँ डकुमेन्टेसनमा लिगल डकुमेन्टेसनमा खासै कुनै म्याटर गर्दैन त्यहाँ।
हजुर, तर कम्पेयर गरेको खण्डमा जस्तो कि अब
गर्दैन सर। कुरा के छ हेर्नुहोस् है, नर्मल्ली सिग्नेचर हेर्नुहोस् है, कतिपय सरकारी डकुमेन्टमा सिम्पली नाम मात्रै लेखिन्छ, नेपालीमा नामै लेखिदिन्छु, सिग्नेचर गरिँदैन, कसै सोध्दैन, त्यो म्याटरै गर्दैन। त्यसमा जस्ट के हो, भेरिफाई गर्नलाई मात्रै हो त्यो, अन्य के त्यो पनि तपाईँले भेरिफाई गर्दै हुनुहुन्छ भनेर हो। उहाँहरूले भेरिफाई गर्ने भनेको हाम्रो फिङ्गरप्रिन्ट नै हो वा हाम्रो बायोमेट्रिक्स आँखाको, अन्य कुनै होइन। भेरिफिकेसन अन्यले हुँदैन। यो ब्याङ्कको केसमा मात्रै हो सर सिग्नेचर भनेको, र ब्याङ्कको केसमा चेन्ज गरेपछि सकिएको कुरा, पुरानोसँग सरोकार हुँदैन।
ए त्यही त नि त, तर
म्याटर गर्ने भनेको रेगुलर बेसिसमा जहाँ गर्दै हुनुहुन्छ नि, रेगुलर बेसिसमा जति जहाँ जहाँ गर्दै हुनुहुन्छ त्यहाँ म्याटर गर्ने हो हेर्नुहोस् है।
ए हजुर, भनेपछि सिग्नेचर भन्दा पनि फिङ्गर बेसिसलाई बायोमेट्रिकलाई चाहिँ बढी प्रायोरिटी दिएको हुन्छ।
वर्ल्ड वाइड नै त्यही छ, सेक्युरिटी सिस्टमको लागि त्यही नै छ नि त।
ए अनि जस्तो कि सर अब त्यो पासपोर्टहरूमा अब एउटा सिग्नेचर हुन्छ होइन, अनि अब हामीले चाहिँ अब अहिले यो जुन सिग्नेचर एनालाइसिसको क्लास गरिसके पछाडि अर्को खालको सिग्नेचर हाल्यौँ भने त अनि त्यसमा चाहिँ समस्या देखाउँछ होला, कि त पासपोर्टको सिग्नेचर चेन्ज गर्नुपर्छ होला।
यस्तो तपाईँसँग होइन, अलरेडी जो कोहीको पहिलेदेखि पासपोर्ट थियो र अहिले राष्ट्रिय परिचय पत्र बनाउनेमा सबै सिग्नेचर फरक छ, म्याक्सिममको 90% फरक छ, केही फरक
ए हजुर हजुर सर,
धेरैजनाको फरक छ, लगभग 80% फरक छ। हेर्नुहोस् पासपोर्टको जुन कुरा गर्दै हुनुहुन्छ राष्ट्रिय परिचय पत्रको, यो फरक छ। तपाईँले सबैमा एउटै राख्नु भएको छ, त्यसैले तपाईँलाई त्यस्तो प्रश्न आएको हो। बट प्रायः चेक गर्नुभयो भने लिस्टमा सबैको फरक फरक नै छ।
ए हजुर सर,
टाइम टु टाइम हेर्नुहोस्, सिग्नेचर एनालाइसिसको पार्ट मात्रै होइन, टाइम टु टाइम नर्मली पनि व्यक्तिहरूले सिग्नेचर चेन्ज गरिरहन्छन् हेर्नुहोस्।
ए त्यो चाहिँ अब नर्मल प्रोसेसै हो सबैको,
सबैको नर्मली छ नि। र इभेन लिगल डकुमेन्टमा गर्ने सिग्नेचर एउटा हुन्छ, रेगुलर गर्ने सिग्नेचर एउटा हुन्छ व्यक्तिहरूको, त्यहाँ केही म्याटर गरिरहेको छैन त। यो अहिलेदेखि नै जमानादेखि चलिरहेको छ यो कुरा त।
ए हजुर सर, हजुर,
त्यहाँ कुनै समस्या भएन आजसम्म।
जहाँ सुरु गरिन्छ अब त्यो नयाँ चेन्ज गरेको गर्दा हुन्छ, तर कुनै ठाउँमा अलरेडी मेरो सिग्नेचर यो हो भनेर त्यो त signature belongs to the person of पिपुलसँग बिलोङ्गिङको कुराहरू भयो भने चाहिँ अब त्यहाँ जस्टिफाई गर्न गाह्रो हुन्छ। नेपालमा अब सबै बिएमआई गर्ने कुराहरू सबै ठाउँमा बायोमेट्रिकका कुरा, अब यो चाहिँ अब बाहिर मुलुकमा त छ, यो हामी कहाँ सबै नभए भने केही लिखतहरू हुन्छन् जहाँ शनाखत गर्दाखेरि सिग्नेचरको पनि भ्यालु हुने गर्छ, उसको ल्याप्सेसहित सिग्नेचरको पनि भ्यालु हुने गर्छ, क्वेसन डकुमेन्टका कुराहरू आउँछन्। त्यस कारणले गर्दाखेरि पुरानो गरेको ठाउँमा त त्यो नै गर्नुपर्छ, कि त बैङ्कमा नोटिस गर्नुपर्छ मैले सिग्नेचर चेन्ज गरेँ भने त्यो नमुना कार्डमा पनि नयाँ चाहिँ चेन्ज गरेको सिग्नेचर फेरि जस्टिफाई गराउनु पर्ने हुन्छ।
त्यो त अभियसली सर नयाँ युज गर्नको लागि पुरानोलाई चेन्ज गर्नै पर्छ। त्यो नगरिकन कसै जस्तै ब्याङ्कमा जानु चेन्ज गर्नु छ भने ब्याङ्कमा त एप्लिकेसन दिएर चेन्ज गर्नै पर्छ एक सिग्नेचर, नयाँ युज गर्नुभन्दा त पहिला पक्कै पनि त्यही हो।
राष्ट्रिय परिचय पत्रमा सिग्नेचर चेन्ज गर्नु पर्यो भने 500 रुपियाँ तिरेर फेरि गर्न पाइन्छ।
गर्न पाइन्छ, नगर्न मिल्ने होइन। आजभोलि त नागरिकताको नाम पनि चेन्ज गर्न पाउने भइसकेछ हेर्नुहोस्, एकपटकको लागि यो पनि आइसकेछ, नागरिकतामा नामै चेन्ज गर्न मिल्ने। अनि सबै कुरा चेन्ज भइरहेछ सर। र अलमोस्ट बायोमेट्रिक्स पनि अलमोस्ट सबै ठाउँमा आइसकेछ हेर्नुहोस्, आजभोलि सबै ठाउँमा सरकारी कार्यालयमा जहाँ पनि आइसकेछ अलमोस्ट, राजस्वदेखि लिएर मालपोदेखि लिएर सबै ठाउँमा भइसकेको छ बायोमेट्रिक्स, कहीँ पनि छैन त्यसो।
अब रेटिनोस्कोपी आउँदैछ, रेटिना रिडिङ सेन्टर
हो, त्यही त बिस्तारै त्यो पनि आउँदैछ। सिग्नेचर भ्यालु भनेको तपाईँलाई रिप्रेजेन्ट गर्ने कुरा हो, तपाईँले आफूले लेखेको आफूले पढेको कुरा भेरिफिकेसनको लागि हो सिग्नेचर। उहाँहरूले अथराइज गर्नको लागि नगर्नको लागि सिग्नेचर होइन नि त। सिग्नेचर भनेपछि राष्ट्रिय परिचय पत्र बनाउन जाने बेला तपाईँले सिग्नेचर गर्नुहुन्छ जुन लास्टमा, त्यहाँ डकुमेन्ट चेक गर्नुहुन्छ उहाँहरूको लास्टमा एउटा सरले, अनि त्यहाँ उहाँले भन्नुहुन्छ आफै तपाईँ पढ्नुहोस् र साइन गर्नुहोस् भन्छ। That means तपाईँले पढेको ठिक छ भने तपाईँ साइन गर्नु पर्यो तपाईँले, यति त हो।
अब अहिले आउन सक्ने नि गुरु, अहिलेसम्म समस्या कहाँनिर मात्रै आउन सक्छ भने जसको बैङ्क अकाउन्ट खोलेको सिग्नेचर छ र कसैलाई चेक काटियो भने इन्सफिसियन्ट फन्ड अथवा चाहिँ सिग्नेचर डिफर भनेर आइदिन्छ, त्यो हुने।
अब यो त भनेको कमन सेन्सको कुरा हेर्नुहोस्, मैले सिग्नेचर नयाँ चेकमा गर्नुभन्दा पहिला त मैले इन्फर्म गर्नै पर्यो ब्याङ्कको, हेर्नुहोस् यो त कमन सेन्सको कुरा भयो त पक्कै पनि। सिग्नेचर चेन्ज नयाँ युज गर्नुभन्दा अगाडि जहाँ रेगुलर एउटै सिग्नेचर युज गरिन्छ त्यहाँ त इन्फर्म गर्नै पर्छ नि, त्यो त हाम्रो दायित्व हो, त्यो त त्यसमा बुझ्ने नबुझाउने कुरा छँदै छैन त्यसमा त।
सर मैले एउटा कुरा, म इन्ट्रेस्टेड छु तर मेरो एउटा क्लास चलिरहेछ 8 देखि न, म दुईटा क्लासको ड्रप हानेछु, त्यही भएर अब 20 दिन अझ मेरो क्लास चल्नेछ, त्यो लगभग 15 दिन 20 दिनदेखि चलिरहेछ, 1.5 महिनाको 2 महिनाको कोर्स थियो हाम्रो। अनि त्यही भएर अब अर्को क्लास या त 7मा सिफ्ट हुनुपर्छ कोही छ भने, या त यसमा अलिकति अप्ठ्यारो भयो कि मलाई सर, मिडमा त्यो क्लास ड्रप पनि गर्न पाइएन मैले।
ठिक छ, अब आफूलाई गाह्रो पारेर त केही गराउनु भएन सर होइन, बाकी टाइम यही नै हो होइन।
अब योभन्दा
क्लासको रेकर्डिङ तपाईँले पाउनुहुन्छ डेली, त्यहाँबाट कभरअप गर्न सक्नुहुन्छ भने तपाईँको इच्छाको कुरा हो, बाँकी आफूले दुधारमा पारेर अप्ठ्यारो पारेर त गर्नु भएन।
नै। अनि कुनै क्लास छ कि नै सर योभन्दा पहिले 7-8 बजेतिर या?
मैले भने त लास्ट 1 इयरदेखि यो क्लास थिएन र अब आउने 2 वर्षसम्म पनि यो क्लास हुँदैन सर। सो अब रिपिट हुने कुरा यही टाइममा त सम्भव नै छैन अझ।
ठिकै छ म सर कुरा
होइन, बाँकी 10-15 दिनको मात्रै कुरा हो भने, 20 दिनको कुरा हो भने 20 दिनमा तपाईँको कतिवटा क्लास छुट्ला, बढी हो भने 12-13 वटा, कारण बाँकी 2 दिन बिदा पनि हुन्छ होइन, शनिबार शुक्रबार, र बाँकी तपाईँले रेकर्डिङबाट युज गर्न सक्नुहुन्छ, अनि त्यसपछि कन्टिन्यू गर्दा पनि हुन्छ, तपाईँको इच्छा हेर्नुहोस् है, चाहनुहुन्छ भने गर्न पाइयो मजाले। त्यसरी स्टार्टिङमा
या छुटेको कुराहरू अरू अरू क्लासमा भयो भने रिकभरी गर्न सकिन्छ कि या पछि सोध्न पाइयो कि?
सोध्न त पाइन्छ, जतिखेर क्लास नसकुन्जेलसम्म सोध्न पाइयो नि त मजाले। तपाईँले सोध्न त जहिले पनि पाइन्छ, डे 1 को डे 34 मा पनि सोध्न पाइयो, सोध्न त किन नपाउने, सोध्न पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
हामीले कहिलेदेखि गर्नुपर्ने हुन्छ पेमेन्ट सर?
तपाईँको इच्छा हो सर, क्लास आइतबारदेखि स्टार्ट हो, मैले त्यहाँ भनिसकेँ, पहिलो 10 जनालाई 3999 हो, then 5999 रहन्छ। सो माथि इच्छा तपाईँको हो, जहिले गर्दा पनि भयो।
सर, पेमेन्ट अहिले नै हालिदिँदा हुन्छ कि के छ?
मजाले मजाले। ग्रुपमा सायद च्याट अफ छ तपाईँहरू, ग्रुपको म च्याट अन गरिदिन्छु तपाईँहरूको, धेरैजनाको त्यहाँ आइरहेको छ पर्सनली मेसेज।
क्युआर
र अझै हामी 10-15 मिनट अझै कन्टेन्टमा अगाडि बढ्छौँ है। सो अहिले नछोडेर जानु होला कोही पनि।
के हाल्नुभयो जोन हाल्नु?
ओके, सो अझै कसैको डाउट छ भने गर्दै गर्नुहोस्, then म
सर, क्युआर एकचोटि पनि सेयर गरिदिनु होला नि।
क्युआर, ओके ओके, मैले त्यहाँ ग्रुप जुन ग्रुपबाट धेरै अधिकांशजनाले जोइन गर्नुभएको छ त्यहाँ मैले च्याट अन गरिसकेको छु र त्यहाँ मैले क्युआर राखिसकेँ। र चाहनुहुन्छ भने यहाँ म फेरि एकपटक देखाइदिन्छु स्क्रिनमा तपाईँहरूलाई क्युआर।
कपी छैन नि।
क्युआरको स्क्रिनसट लिएर राख्नुहोस्, सजिलो हुन्छ। I think देखेको छ सबैलाई। एकातिर ब्याङ्कको अर्कोतिर ई सेवाको हो, जुनमा जसलाई सजिलो हुन्छ त्यहाँ राख्दा हुन्छ। र अर्को कुरा, एउटा ठुलो मिस्टेक एकपटक भएको थियो एकजना हाम्रो मेम्बरसँग, यो ई सेवाको क्युआरमा अन्य कुनै यो पेमेन्ट मोडबाट नपठाउनु, जस्तै कि खल्तीबाट, आइएमई पेबाट ई सेवामा नराख्नु होला। एक त राख्न मिल्दैन पहिलो कुरा, तर क्युआर स्क्यान गर्छ र क्युआर स्क्यान गरेर त्यो नम्बरको आफ्नै भित्र जुन अर्को कसैको आइडी छ भने त्यसमा पठाइदिन्छ पैसा। जस्तै एकजनाले अस्ति न खल्तीबाट क्युआर कोड यो ई सेवाको स्क्यान गर्नुभयो अनि यो नम्बर भएको खल्ती आइडीमा पैसा पठाइदियो। सो यो कुरा विचार गर्नु, ई सेवाबाट ई सेवा मात्रै जान्छ वा ब्याङ्कबाट जान्छ है। सो यो धेरै पटक यो भएको छ यस्तो मिस्टेकहरू, हामीलाई थाहा हुँदैन नर्मली, हामी त युज गर्छौँ, हामीसँग जे छ त्यसैबाट, बट माथिबाट चाहिँ के गर्छ भनेपछि पठाइदिन्छ। र मेरो कुनै खल्ती एप छैन, सो यो अवेर रहनु होला। यो भनेको नम्बर यही हो, ई सेवाको र एकाउन्टको, यो बाहेक अन्य कुनै पनि छैन तेस्रो। यसको स्क्रिनसट लिएर राख्नुहोस् है, मजाले गर्दै पर्सनली मेसेज पठाउनुहोस् वा ग्रुपमा पठाउनुहोस्। ग्रुपको पनि च्याट खोलिसकेको छु मैले। ओके,
अनि यसमा जीवनतन्त्र एकाडेमीको नाममा बैङ्क एकाउन्ट कुनै छैन गुरु?
जेके इन्टरप्राइजेसको अन्तर्गत नै जीवनतन्त्र एकाडेमी हो सर। अब एउटा व्यक्तिले दुईवटा प्यान नम्बर लिन मिल्दैन, गर्ने के सर?
जस्तो नबिल ब्याङ्कमा त व्यक्तिको नाम छ नि त भनेको।
त्यो व्यक्तिगत नाम हो सर मेरो।
ए
यो थप घट र नयाँ धेरै आएको कारणले गर्दाखेरि।
गुरु अहिले पठाउनु भने कति पठाउनु पर्छ हामीले?
हजुर,
अहिले हामीले पठाउनु पर्यो भने कति पठाउनु पर्छ टोटल कोर्समा?
सिग्नेचर एनालाइसिसको लागि 3999, नेम न्युमरोलोजीको लागि हजुर,
टोटलको एकचोटि भन्नुभएको थियो। टोटलको लागि रेजिस्ट्रेसनको लागि भन्नुभएको थियो नि।
दुवै कोर्सकै एउटा कोर्स भन्नुभएको?
10 दुईटै कोर्सको।
दुइटै कोर्सको लागि पहिलो 10 जनाको लागि 6000 हो। 5999 दुवै कोर्सको लागि। ओके, सो यो कन्फ्युजन I think clear भयो। र नामको कुरा हामीले बुझ्दै गर्दाखेरि सिग्नेचरको पनि कति महत्त्व छ भन्ने कुरा एउटा आउँछ। नामबाटै सिग्नेचर हो पक्कै पनि। र सिग्नेचरलाई के भनिन्छ भनेपछि हामीले आफ्नो लाइफमा प्रयोग गरेको सबैभन्दा बढी सिम्बलको रूपमा मानिन्छ सिग्नेचरलाई। जस्तै सिम्बल भन्नाले ओम, स्वास्तिक वा अन्य कुनै सङ्केतको कुराहरू गर्छौँ हामीले। सिग्नेचर भनेको आफ्नो लाइफमा हामीले सबैभन्दा बढी प्रयोग गरेको एउटा सङ्केत हो, सिम्बल हो। त्योभन्दा बढी सङ्केत वा सिम्बल हामीले अरू कुनै प्रयोग गरेका हुँदैनौँ लाइफमा। अलमोस्ट स्कुल लेभल वा ब्याचलर लेभलदेखि नै केरमेट आफ्नो नामको सुरु भइसक्छ बच्चाहरूको, त्यहीँबाट सिग्नेचर पनि त्यहीँबाट स्टार्ट हुन्छ गर्न। र अहिलेसम्म हामी गर्दैछौँ। जस कारणले गर्दा पनि के छ त, नाम जस्तै सिग्नेचर पनि हाम्रो सबकन्सियस माइन्डमा बसिसकेको हुन्छ।
र नामभन्दा अझ सहज पार्ट हो सिग्नेचर चाहिँ, यो माइन्डलाई रिप्रोग्राम गर्ने कुरामा। यो सबकन्सियस माइन्डको बारेमा के भनिन्छ भनेपछि हामीले यसलाई कन्ट्रोल गरेनौँ भने यसले हाम्रो लाइफ कन्ट्रोल गर्न थाल्छ र यसले हाम्रो लाइफ कन्ट्रोल गर्नु भनेको कुनै
जाने
सिधा बाटो वा कुनै फिक्स बाटो वा कुनै सटिक तरिकाको आफ्नो अनुसार होस् वा नहोस् फरक पर्दैन। फेरि यसलाई इन्भाइरोमेन्टको आधारमा काम गर्न थाल्छ हाम्रो सबकन्सियस माइन्ड। र कृपया आफ्नो म्युटमा राख्नुहोस् सबैले।
सर, मैले नेम न्युमरोलोजीलाई चाहिँ पेमेन्ट पठाइसकेको छु है सर।
हुन्छ, त्यहाँ आफ्नो नाम पुरा र कोर्सको नाम लेख्नु होला।
हस्, thank you sir.
Okay, so सिग्नेचरको कुरामा के छ, यसले हाम्रो सबकन्सियस माइन्डलाई प्रोग्राम गर्ने काम छ। प्रोग्रामको मिनिङ के त? डिजाइनिङको काम है, डिजाइन गर्छ यसले। हाम्रो सबकन्सियस माइन्डले कुन तरिकाले, कस्तो तरिकाले, कस्तो परिवेशमा के काम गर्ने भन्ने कुरा वा के देखाउने कुरा वा के नदेखाउने कुरा सिग्नेचर डिसाइड गर्दै जान्छ। जस्तो प्रकारको हाम्रो सिग्नेचर हुन्छ त्यसै प्रकारले। र यसले के देखाउँछ भनेपछि यदि हाम्रो सबकन्सियस माइन्डको कुरा सिग्नेचरमा देखिन्छ भने हामीले सिग्नेचरलाई चेन्ज गरेर आफ्नो सबकन्सियस माइन्डलाई पनि चेन्ज गर्न सक्छौँ। दोहोरो काम हो है। हाम्रो सबकन्सियस माइन्डमा भएको कुरा सिग्नेचरमा देखिन्छ भने सिग्नेचरलाई चेन्ज गरेर सबकन्सियस माइन्डलाई पनि चेन्ज गर्न सकिन्छ। र सबकन्सियस माइन्डलाई चेन्ज गर्नुको अर्थ हाम्रो वास्तविकतामा चेन्ज आउनु, परिवर्तन आउनु, यस आधारमा हुन्छ यो। सो यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा यसको अझै अगाडिको कुरामा हामी भोलि कुरा गर्दै जान्छौँ, यसको अन्य भागहरू। आज एउटा कुरा के भन्दै जान्छौँ भनेपछि नर्मली सिग्नेचर एनालाइसिसको स्टार्ट किन भएको थियो पहिला कुरा हामी बुझौँ है। यो स्टार्ट हुनुको अर्थ नै थियो व्यक्तिको सबकन्सियस माइन्डलाई बुझ्नु है। सिग्नेचर एनालाइसिस स्टार्ट गर्नुको अर्थ नै ह्युमन सबकन्सियस माइन्डलाई बुझ्नु थियो, अन्य केही होइन। पहिलो उद्देश्य सिग्नेचर एनालाइसिस स्टार्ट हुनुको। पछि पछि स्टडी हुँदै गयो, रिसर्च हुँदै गयो, थप्दै गयो कुराकानीहरू अहिले हामी सजिलै पढ्न सकिरहेछौँ। पहिला पहिला यो कुराहरू साइकोलोजिस्टहरूले मात्र अध्ययन गर्थे, साइकोलोजी अध्ययन गर्नेहरूले मात्र। स्टार्टिङ त्यहीँबाट भएको हो। ओके, सो ओभरअलमा हामीले यो बुझ्न सक्छौँ कि हाम्रो थिङ्किङ प्याटर्न हाम्रो सिग्नेचरको आधारमा चेन्ज गर्न सक्छौँ। हामीले सोच्ने तरिका होइन, हाम्रो काम गर्ने तरिका, हाम्रो विचार गर्ने तरिका, कोही व्यक्ति सकारात्मक सोच्छ वा नकारात्मक सोच्छ, डिप्रेसिभ छ वा खुसी मनको छ व्यक्ति, यी सबै कुरा सिग्नेचरले देखाउँछ। र सिग्नेचरले देखाउँछ भने सिग्नेचरको तरिकाले, सिग्नेचरको माध्यमले हामीले त्यो ल्याउन पनि सक्छौँ आफ्नो लाइफमा। सो आजको लागि यति भन्दै म यही कुरा टुङ्ग्याउँछु र भोलि फेरि हामी 8:30 बजे भेट्छौँ यही समयमा, यही क्लासमा, सिग्नेचरको अन्य गहिराइमा हामी बुझ्नको लागि कुराहरू, अन्य सिग्नेचरका अन्य पार्टहरू बुझ्नको लागि। ओके, सो कोही एक दुईजनाको प्रश्न केही छ भने हामी लिन सक्छौँ अझै कन्टेन्टको बारेमा, कोर्सको बारेमा, एनिथिङ। Then हामी आजको लागि बिदा लिन्छौँ। के छ, कसैको प्रश्न छ? हजुर हुकुमजी भन्नुहोस्, अनम्युट गर्नुभएको छ।
हजुर, यो 33 दिनको कार्यक्रम भन्नुभयो, हप्तामा 5 दिन चल्ने हो?
हजुर हजुर, आइतबारदेखि बिहिबार। हुन्छ, धन्यवाद।
हेलो।
ह्यान्डराइटिङ र सिग्नेचरलाई एउटै तरिकाले लिन सकिने हो सर?
एउटै तरिकाले भन्नाले दुइटैले बताउने कुरा फरक छ। ग्राफोलोजीको दुईटा पार्ट छ है, एउटा ह्यान्डराइटिङ, एउटा सिग्नेचर। यसरी बुझ्नुहोस्, ग्राफोलोजी मेन साइन्स हो, त्यस अन्तर्गत दुईवटा पार्ट छ, एउटा ह्यान्डराइटिङ, एउटा सिग्नेचर। र दुईवटैको महत्त्व हामी भोलि क्लासमा हामी बुझ्छौँ। भोलि पनि हाम्रो क्लास छ 28 गते, त्यसो हामी दुवैको कुरा गर्छौँ, दुवैले के देखाउँछ वा कति के महत्त्व छ भन्ने कुरा।
हेलो।
हजुर सर।
नमस्कार।
नमस्कार
सर। म यो अलिकति व्यस्तताले गर्दा ठ्याक्कै अहिले मात्रै जोडिने अवसर पाइयो, एकदमै खुसी लाग्यो यहाँसँग भेटेर सर। यो हाम्रो यो के छ कोर्सको समय कति हो अनि हजुरको के छ फी स्ट्रक्चरहरू के कस्तो बुझ्न पाए हुन्थ्यो भन्ने हो सर। हस्, thank you.
Okay, ठिक छ। उहाँको लागि सबैको लागि एकपटक म फेरि देखाइदिन्छु म तपाईँहरूलाई। छोटो 2 मिनट समय लाग्छ, त्यसपछि हामी बिदा लिन्छौँ। हामीले कोर्सको कन्टेन्ट गर्दाखेरि कुरा गर्दाखेरि सर स्क्रिनमा हेर्नुहोस्, यो सिग्नेचर एनालाइसिसको कोर्सको कन्टेन्टको कुरा हो है। यो रेकर्डिङ आज जे हुँदैछ यो तपाईँहरूको ग्रुपमा आउँछ, यसको लिङ्क है रेकर्डिङको आउँछ, सो त्यहाँ विस्तार रूपमा हेर्नु होला। यो सिग्नेचर एनालाइसिस प्लस यहाँ अब ग्राफोलोजीको कन्टेन्टको कुरा आयो है यो, र यो दुवै कोर्स मिलाएर 33 दिनको कोर्स हो सर। सिग्नेचर एनालाइसिस कम्प्लिट 33 डेजको कोर्स हो। समय 8 देखि 9 बजे, हप्ताको 5 दिन, आइतबारदेखि बिहिबार। स्टार्टिङ डेट भनेको चैत्रको 29 गते भन्नाले आउने आइतबारदेखि। र यसको कोर्स फी नर्मली 5999 रहेको छ। ओके सर। र अर्को एडभान्स नेम न्युमरोलोजीको कोर्स छ जुन 7 देखि 8 को टाइममा हुन्छ, 21 दिनको, तर वैशाख 13 गतेबाट स्टार्ट हुन्छ। ओके, र यसको फी रहेछ 4999। र दुवै कोर्सको डेली क्लासको रेकर्डिङ 24 घन्टाभित्र तपाईँहरूले पाउनुहुन्छ। अन्तिममा सर्टिफिकेट र रेगुलर बेसिसमा एउटा एउटा पार्ट सकिने बित्तिकै तपाईँहरूले नोट्स पाइसक्नुहुन्छ। कोर्सको अन्त्यमा होइन, पार्ट वाइज हुन्छ कोर्स र त्यो पार्ट सकिने त्यसको नोट्स पाउनुहुन्छ तपाईँहरूले है। Notes, certificate, daily class recording, यो जेनरल फिस रह्यो है। र टोटल हाम्रो कम्बाइन गर्दाखेरि 10,998 छ, तर सँगै दुइटै कोर्स एनरोल गर्दाखेरि 7,999 रहनेछ। That means 3,000 minus हुन्छ। तर पहिलो 10 जनाको लागि दुवै कोर्स सँगै गर्दाखेरि 5,999 रह्यो पहिलो 10 जनाको लागि। र सिग्नेचर एनालाइसिस मात्रै कोर्स गर्ने हो भने पहिलो 10 जना मध्येको लागि 3,999 र एडभान्स नेम न्युमरोलोजी पहिलो 10 जनाको लागि 2,999। ओके, यहाँदेखि यो पार्ट पहिलो 10 जनाको लागि हो, तर यो 7,999 सबैको लागि रहन्छ 10 जना पछि पनि दुवै कोर्स सँगै गर्दाखेरि। I think अब क्लियर भयो। बाँकी डिटेलमा तपाईँले यो रेकर्डिङ हेर्नुहोला आजको क्लासको छुटेको छ भने। र यति भन्दै आजको लागि हामी बिदा लिन्छौँ। सो भोलि भेट्छौँ।
सर एउटा कुरा सानो, मैले यो अघिल्लो सिग्नेचरको यो 2 दिनको हाम्रो थियो नि, त्यसको सर्टिफिकेटमा चाहिँ नाम स्पेलिङ मिस्टेक भएछ जस्तो लागेको छ।
हजुर,
सचिन्छ सर?
ठिक छ। एउटा ए छुटेछ तपाईँको नाममा, शिल्पकारको पिए वा
PSHI हुनुपर्ने, आई को ए भएछ कि त्यहाँ।
ए ठिक छ, ठिक छ, म मिलाइदिन्छु।
हस् हुन्छ सर, मैले पे गरिसकेँ सिग्नेचरको लागि।
हुन्छ म्याम, हुन्छ।
हस्, thank you sir.
Thank you. So हामी भोलि भेट्ने बाचाको साथमा भोलिको दिन सबैको शुभ रहोस्, मङ्गलमय रहोस्। आजको लागि गुड नाइट, शुभरात्रि।